जे जे कुरा देखाउन थाल्यो, रियल कुराहरू देखायो क्या।
सब रियल।
जिन्दगीका सत्य कुराहरू चाहिँ जसले लिएर आउँछ, त्यति धेरै बिक्दैन। एज अ करियर फिटनेसमा खोज्छु भनेर आइरहेछ। फिटनेसमा करियर खोज्दैछु, होइन?
यस।
कति भयो तिमीले फिटनेस गरेको? यतैबाट गफ गरौँ। फिटनेस गरेको कति भयो?
5 वर्ष। यो चाहिँ अब स्टार्टिङ छ। म चाहिँ त्यो नसाहरूबाट छोडेर त्यसपछि चाहिँ म साथीकोमा बसिरहेको थिएँ। And he show me a clip of video like थेनिक्सको, जसले क्यालिस्थेनिक्स गर्छ। एन्ड त्यहाँबाट त्यसले देखायो कि एब्स वर्कआउट। एन्ड त्यो बेला मैले नसा छोडेको थिएँ।
के गर्थ्यो त्यति बेला चाहिँ?
अनि त्यति बेला मलाई पनि दिमागमा आयो कि लाइक सेयर गर्नुपर्छ। त्यसपछि मैले एउटा बुकमा पनि रिड गरेको थिएँ कि बुक पढ्न सबलाई झ्याउ लाग्छ, सबलाई, धेरै जस्तो मोस्ट अफ देमलाई चाहिँ झ्याउ लाग्छ बुक पढ्न। र त्यही बुकको चिजलाई चाहिँ एउटा डिस्प्लेमा ल्याइदियो भने सबले हेर्न सुन्न रुचि गर्छ। सो त्यही कन्सेप्टले मैले पनि सोचेँ कि म आफ्नो लाइफ स्टोरी जुन मेरो भित्र छ, म जुन गरिरहेको छु, त्यसलाई अब सोसियल मिडियामा हेरौँ भनेर। इफ यो संसारमा कोही एउटा इन्ट्रोभर्ट छ भने I am the one of them. School अब टिफिन हुन्छ हाम्रो, टिफिन क्लासमा जस्ट बाहिर गएँ र तिनीहरूले अब फर्स्ट टाइम चुरोट खाएको थियो।
5 कक्षामा हुँदा पहिलो चुरोट?
हजुर, आफ्नै एरियाको राहुल सनी भन्ने। अब सिगरेट पनि भन्यो भने सबभन्दा बढी अब स्टार्टिङ भनेको उसले नै, गाँजा पनि उसले नै, दारू पनि उसले नै, सब चिज स्टार्टिङ भनेको उहीसँग। त्यो टाइममा हाम्रो प्राइम, लाइक त्यो प्राइम टाइम थियो हाम्रो, त्यो यो ब्राउन सुगर भन्ने अब ड्रग भन्ने चाहिँ सबभन्दा बढी चल्ने भनेको त्यो एरियामा। सो नाम थाहा थियो मलाई।
तिमीहरू युजर, बेस्ट युजर पऱ्यो।
यस, त्यसपछि त्यहाँदेखि स्टार्ट भयो त्यो जर्नी। मम्मीको पैसा चोरी गरेँ ब्राउन सुगरहरूको लागि। मम्मीले थाहा पाउनु भयो, घरबाट चोर्ने साथीलाई भन्ने 200 दे, 100 दे, सबसँग मागेँ मागेँ। अब त्यस्तै हुँदा हुँदै जहिले हुने गर्थ्यो 500 रुपियाँ। अब यो फिल्डको हरेक केटाहरू यस्तै हुन्छ, लाइक पहिला खायो युजर, अब 500 रुपियाँ सबले ल्याउनु सक्दैन सब दिन, त्यहाँबाट डिलरमा जान्छ। सो म पनि डिलर भएँ, म अरूको सामान सेल गर्न थालेँ। यो ड्रग लाइफमा के हुन्छ भने चाहिँ भाइ भाइ हुँदैन। इफ त्यसले खुवाछ भने म त्यसको, खुवाएको छैन भने त्यहाँ मार्नु पनि सकिन्छ जस्तो। कसैले फोन गरिदियो पुलिसलाई, एन्ड मम्मीले मलाई फोन गर्नुभयो के गरेछस् भनेर, भागिहाल त्यहाँबाट, पुलिस आउँदैछ खै किन पो चेक गर्नलाई, अनि के के खानेकुरा छ त्यो चाहिँ फाल्दे भनेर। सो भाइलाई बोलाएँ, फेरि एउटा पोका लिएँ, फेरि त्यहाँबाट एउटा शान्त प्लेस, एउटा भट्टा टाइपको इँटा भट्टा भन्ने प्लेस, त्यहाँ गएर खाएको थिएँ। र त्यसपछि फेरि म घर गएँ नुकेर। सो त्यहाँबाट म चेन्जेस ल्याएको थिएँ, म खान्छु बट म नुकेर खान्छु। रातिको 9, 9:30 एन्ड जाडोको महिना। दाइले फोन गर्नुभयो कि भाइ कहाँ छस्, एउटा मेरो साथी आउँदैछ त्यसलाई दिदे भनेर। गेटअप पुरै पुलिस जस्तो छ, बाइक छ, बोल्ने पनि उस्तै तरिका। उनीहरूले ब्यागबाट अब फाइलहरू निकाल्छ, एउटाले गन भिराएको जस्तो फिल भयो। अब म अगाडि थिएँ, पछाडि के पो भिराएको थियो र त्यसको बिहानपल्टै म इन्डिया निस्केँ। त्यो बेला मसँग एउटा पनि थिएन ड्रग र म टोटली इन्डिया छिरिसकेको थिएँ। अब त्यो ठाउँमा मान्छेहरूलाई दारू लाइक एल्कोहल किन्न पनि अप्ठ्यारो। म एउटा शमशान घाट, त्यहाँ मान्छे एउटा फुनेरल हजुर, त्यो मुस्लिम एरिया त्यहाँ हुने ठाउँमा कतै कोही छैन, त्यो एरियामा गएर त्यहाँ बसेँ म।
इन्डियामै? एक्लै?
एक्लै।
राति?
हजुर, मलाई बस यति थाहा थियो यतातिर शमशान घाट छ भनेर। त्यो फेज थियो, म बरु सुसाइड एटेम्प गरिदिन्छु भनेर। सो त्यसपछि जस्ट एप्रिसिएट गरेँ, सब चिज ठिक भयो, राम्रै गर्नुभयो जे गर्नुभयो। म त्यो भनेर म जस्ट निस्केँ। त्यहाँबाट चाहिँ मैले जस्ट कहिले हेरिनँ पछाडि।
अझै रेडी छौ?
रेडी छ।
कहाँदेखि रे तिमी, कुन ठाउँ?
सिरा जिल्ला गोलबजार।
सिरा जिल्ला गोलबजारबाट।
यस।
तिमीलाई फर्स्ट टाइम है म पडकास्टमा बोलाउन मन लाग्यो।
Yes.
So everything ready?
Yeah.
Are you okay, man?
Yes.
Take a deep breath. केही लिनु पर्दैन होला, नर्भस त छैनौ नि?
नो।
ओके म्यान, नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस पोडकास्टमा आज पनि म तपाईँसँग आइसकेको छु। समसामयिक विषयमा फिटनेस, तपाईँको फिटनेस, मेरो फिटनेस, यानि यो यस्तै विषयमा चर्चा गर्ने गर्छु सधैँ। हामी सधैँ च्याम्पियनको मात्रै पछाडि जाँदैनौँ। समाजमा च्याम्पियन हाम्रो आइडियल हो, एम्बेसडर हो, तर कम्युनिटीमा कसले कस्तो रोल प्ले गरेको छ, हामी हरेक एथलिटलाई, हरेक फिटनेस फ्रिकहरूलाई यो समाजमा उहाँहरूले कस्तो रोल प्ले गरिराख्नु भएको छ, कम्युनिटी बेसमा फिटनेसलाई कसरी प्रेजेन्ट गरिराख्नु भएको छ, यो र यस्तै पछिल्लो समय खोज्ने कोसिस पनि गरेको छौँ। आज हामीसँग त्यस्तै एउटा आइडियल फिटनेस फ्रिक हुनुहुन्छ, जसले काठमाडौँ सिटीमा होइन, धेरै टाढा बस्नुहुन्छ, तर उहाँले फिटनेसमा करियर मात्रै देख्नु भएको छैन, उहाँले धेरै कुरा देख्नुभयो। उहाँको पास्ट के थियो, प्रेजेन्टमा के गर्दै हुनुहुन्छ, यो र यस्तो विषयमा आज म तपाईँसँग चर्चा गर्छु उहाँको विषयमा, जसले अन्धकारलाई पनि देख्यो, जिन्दगी बर्बादीतिर धकेलेको थियो प्रिटी यङ एजमा। अनि जिन्दगीको बाटो खोज्दै गर्दाखेरि त्यस्तो एउटा युटर्न पनि आउँछ, हरेकको लाइफमा एउटा युटर्न आउँछ। अनि उहाँको लाइफमा पनि त्यो युटर्न आयो। अजय शर्मा फ्रम सिराहा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। कस्तो युटर्न आयो जिन्दगीमा, यो फिटनेसको मोडमा आइसकेपछि आज के के देखिरहेछ अजय शर्माले र हिजो के के थियो त अजय शर्माको जिन्दगीमा? आउनुहोस् सिधा उहाँसँग। स्वागत छ अजय भाइ।
हस्, thank you दाइलाई चाहिँ। And before starting this podcast, I just want to thank you first of all, Suresh दाइलाई।
Thank you man. अजयलाई फेरि पनि स्वागत गर्दै let's chess. मेरो फिटनेसमा अजयको भोइस सुन्छु आज।
Sure, and thank you for each and everything, sir. This is my first podcast.
Okay.
And little bit nervous पनि छु।
No way, man, no way. एकदम नर्भस नभइकन normally take deep breath. Okay.
Okay.
गफ सुरु गरौँ।
Sure.
आराम छौ?
Yes.
कहिले आइपुग्यो?
म एक्चुली 8-9 दिन भइसक्यो यहाँ आएको चाहिँ। एन्ड केही कामले चाहिँ म बाहिर पनि गएको थिएँ।
काठमाडौँ आएर? काठमाडौँ
काठमाडौँ आएर फर्स्ट पहिलो कुरा त अब म युएलसी इभेन्टै त्यो भिजिट गर्नलाई आएको थिएँ एक्चुली चाहिँ।
फिटनेस
र त्यसपछि अर्को काम परेर चाहिँ मलाई बुटवल पनि जानु परेको थियो। सो त्यो काम भ्याएर अनि स्पेसली म आफ्नो एउटा भाइलाई पनि लिन आएको थिएँ यहाँ, जो अब विदेशबाट आउँदै थियो। एन्ड जस्ट कि हजुरको मलाई म्यासेज पनि आयो पोडकास्टको कुरा पनि। एन्ड मैले पनि सोचिरहेको थिएँ कि मलाई पोडकास्टबाट धेरैसँग म्यासेजहरू आएको थियो गर्ने भनेर, बट मलाई एउटा फिल्ड चाहिएको थियो जो कनेक्टेड फिटनेस रहोस्। एन्ड त्यसपछि चाहिँ दाइको मलाई म्यासेज आयो। हजुर।
मैले पनि तिमीलाई युएलसीको इभेन्टमा देखेँ, म तिम्रो रिलहरू हेरिरहन्थेँ क्या सधैँ।
It's first
अजय शर्मा भनौँ न सबै कुरा सुविधा सम्पन्न ठाउँबाट त छैन, मधेसमा छ, उसले सबै कुराहरू पर्फेक्ट जिम हलबाट पनि होइन, फिटनेस एकदम ल्याभिस जिम हलमा गर्नुपर्छ, प्रोफेसनल गर्नुपर्छ भन्ने पनि होइन। अनि तिमीले जुन कम्युनिटी बेसमा तिमीले फिटनेस गरिरहेको थियौ, आफूलाई अपडेट गरिरहेछौ र आफूले बाई सोसियल मिडिया थ्रु पछिल्लो समय अवेरनेसदेखि लिएर धेरै कुराहरू तिमीले एक्सपोज गरिरहेछौ नि त। त्यो कुराले गर्दाखेरि मलाई चाहिँ यो मान्छेसँग चाहिँ गफ गर्नुपर्छ। अजय शर्मा कसरी भेटिन्छ? अब तिमीलाई मैले इन्स्टामा पनि टिकटकमा पनि म टेक्स्ट नै गर्न सक्थेँ, तर मैले काहीँ न काहीँ एउटा वे चाहिँ खोजिरहेको थिएँ। अनि ठ्याक्क मैले तिमीलाई त्यहाँ देखेँ युएलसीमा। So oh he's the guy, right time म पिक गर्छु भनेर मैले कुरा गरेँ तिमीलाई, होइन?
हजुर।
सो वान सेकेन्ड म तिमीलाई मेरो फिटनेस त हेर्ने गरेको छौ नि, होइन?
यस, मैले हेरेको छु। यस।
अनि तिमी नर्भस पनि नहो।
नो।
कस्तो हुन्छ भने हामी धेरै कुरा गर्छौँ।
यस।
मलाई आज साँच्चीकै अजय शर्मालाई के कुराले फिटनेसमा इम्प्रेस पार्यो, अजय शर्मा को रहेछ, यी नै कुराहरू गर्छु, होइन?
हजुर।
काठमाडौँ कस्तो लाग्यो फर्स्ट कुरा चाहिँ तिमीलाई?
काठमाडौँ ठिक लाग्छ, बट यहाँको इन्भाइरोमेन्ट अलिक।
आइरहेको छौ कहिलेकाहीँ?
आइरहेको छु।
अहिले पनि जिम गरिरहेको छौ आजभोलि?
हजुर।
काठमाडौँ आउँदा कहाँ गर्छु जिम?
हजुर, लाइक म डिफ्रेन्ट जिमहरू चाहिँ भिजिट गरेर आउँछु, मनपर्छ।
भ्लगै बनाउँदैछौ?
हजुर।
भ्लगिङ चलिरहेछ?
चलिरहेछ।
भ्लगिङले लाउन, खान, चिनाउन सबै पुगिरहेछ त्यसो भए?
सब चिज।
सब चिज पुगिरहेछ, होइन?
सब चिज दिइरहेछ।
यो भ्लगिङ र फिटनेस सँगसँगै लान कतिको सजिलो छ यार?
सजिलो त सजिलै छ, but it's all about mindset, कसले कसरी सोच्छ यो चिजलाई अगाडि बढाउनु।
आज काठमाडौँको फिटनेसलाई म त्यति लिएर कस्तो रहेछन् यहाँका जिम हलहरू भनेर चाहिँ तिमीलाई म सोध्दिनँ, होइन?
हजुर।
यहाँका फिटनेस क्लबहरू कस्तो रहेछन्, यहाँको इन्भाइरोमेन्ट कस्तो रहेछ भनेर म त्यति धेरै सोध्दिनँ, किनभने मलाई अजयको ठाउँमा गएर गफ गर्न मन छ क्या, सिराहातिर।
हजुर, स्योर।
जहाँ चाहिँ सहरभन्दा अलिक भनौँ न क्यापिटल सिटी हो नि त काठमाडौँ त, होइन? यहाँ मल्टिपल जिमहरू हुन सक्छन्, यहाँ ल्याभिस लग्जरी जिम पनि छ, सर्भाइभल लेभलको पनि होला बिगिनर पनि, तर त्योभन्दा पनि म तिम्रो ठाउँतिरै जान चाहन्छु यार।
एकदम लग्जरी।
जाऊँ है त उतै?
यस।
कहाँबाट रे तिमी ओरिजिनल कहाँबाट?
म सिराहा जिल्ला, गोलबजार, मधेस प्रदेश।
मधेस प्रदेश, गोलबजार। कस्तो छ अहिले चाहिँ त्यहाँको वातावरण, के छ, खोइ गर्दैछौ तिमी आजभोलि चाहिँ के गरेर बिताउँछौ त्यहाँ तिमी?
म आजभन्दा 5 वर्ष अगाडि पनि यही गरिरहेको थिएँ र त्यसपछि आज पनि त्यही गरिरहेको छु।
प्रोफेसन के हो एक्ज्याक्टली?
मेरो चाहिँ अहिले अब बडी बिल्डिङतिरै जाने। मेरो एउटा रेगुलर सेड्युल सेम हुन्छ, बिहान उठ्यो, काम गऱ्यो।
त्यही सोधिरहेको छु, के हो तिम्रो खास प्रोफेसन के हो, के काम गर्छौ तिमीले? त्यो आइरनको ऊ छ है तिमी के?
हजुर, ब्ल्याक स्मिथ।
के हो त्यो?
म चाहिँ एउटा लोहार खासमा, अनि हाम्रो एउटा फलामको पसल छ। अनि हामी पसल लाइक त्यही फलामहरूलाई काटेर त्यो आकारमा हामी बन्चरो, खुकुरी अनि कसिया जस्ता चिजहरू चाहिँ बनाउने गर्छौँ।
तिम्रो आफ्नै घरमा हो आरन?
हजुर, आफ्नै पसल।
आरन भन्छ है हामीहरूलाई।
आइरन।
आइरनको त्यो जुन बनाउने ठाउँ छ नि, आरन भन्छ ब्ल्याक स्मिथ।
ब्ल्याक स्मिथ, यस। हजुर।
तिमी ओनर हो त्यसको?
बाबा चाहिँ ओनर हुनुहुन्छ, म चाहिँ बाबाले नै सपोर्ट गर्छु।
भनेको आफ्नै बिजनेसलाई बाबाले जे कुरालाई सुरु गर्नुभयो त्यसलाई तिमीले फुल्ली सपोर्ट गरिरहेको छौ।
हजुर।
यसलाई कमर्सियल लेभलमै लगेछ है के छ तिमीहरूले?
त्यस्तै भनौँ।
कस्तो छ मार्केट आज त्यसको?
राम्रो छ।
हिजो अस्तिभन्दा आज धेरै मार्केट अगाडि होला त्यो, किनभने तिमीले पनि प्रमोसन त्यति नै गरिरहेको छौ त्यसको।
हजुर, मैले अब एक्चुअली मैले त प्रमोसन त गरेको होइन,
बट तर तिमीले तिम्रो काम गरेको देखाइरहेको छौ, तिमीले हार्डवर्क पनि त्यहीँ गरेर आउँछौ।
हजुर हजुर।
तिमीले एउटा खुकुरी बन्नलाई के के गर्नु पर्दो रहेछ एउटा र आइरनबाट भन्ने कुरा त देखाइरहेको छौ नि त। सो त्यो पनि त काइन्ड अफ प्रमोसन नै भयो, त्यसले बिजनेसलाई कति सपोर्ट गरिरहेको छ?
छ, सपोर्ट छ। त्यहाँबाट पनि ग्राहकहरू आउने गर्छ, म्यासेजहरू आउने गर्छ।
म चाहिँ प्राउडली के भन्छु भने अझै तिमीले जे काम आफूले देखाइरहेको छौ नि होइन, प्राउडली तिमीले अघि भन्यौ नि म लोहार फ्यामिलीबाट बिलङ गर्छु।
हजुर, हजुर।
लोहा कसरी निक्लिँदो रहेछ, लोहाबाट एउटा र आइरनबाट प्रपर एउटा
सेप,
खुकुरीको सेप होइन, what ever के के बन्छ तिम्रोमा?
ओके, सो कस्या, खुकुरी, बन्चरो, अनि I don't know यसको नाम के हो, लाइक त्यो हामीले चाहिँ सिकल होइन, हँसिया, त्यो कसिया भइगयो,
तरवार,
त्यो धान काट्ने हुन्छ, ओके, सिकल, सिकल भनौँ, sickle त्यही।
सिकल।
एन्ड लट्स अफ लाइक अब
तिमी आफैले चाहिँ के बनाउँछौ?
स्पेसली अब मलाई चाहिँ त्यति धेरै आइडिया चाहिँ छैन, आइडियाज भन्दा नि म सक्दिनँ, मैले त्यो काम कहिले गरिनँ। अब फ्रम स्टार्टिङदेखि नै म चाहिँ ह्यामर चलाउने एन्ड
ए भनेको तिमी चाहिँ सपोर्टर मात्रै हो।
हजुर,
त्यसलाई आकार दिने, रूप दिने चाहिँ
बाबाले।
तर त्यसको मेजर हुन्छ नि, गन चाहिँ तिमीले हाल्छौ।
हजुर, हजुर।
मैले हेरिरहेको छु कि त्यो तिम्रो, अनि मलाई त्यो कुराहरू देखेपछि पनि यहाँ समाज चाहिँ कसरी बन्छ भने नि हेर है।
हजुर।
तिमीले जसरी अहिले तिम्रो त्यो तिम्रो प्रोफेसन हो, तिमीले त्यसलाई कसरी लग्छौ, व्यावसायीकरण कसरी गर्छौ होइन। अजय शर्मा सिराहाबाट हो, आज इन्डिपेन्डेन्टली अगाडि बढ्दै जाँदाखेरि त्यो तिम्रो बाबाले जुन प्रोफेसन अगाडि बढाउनु थियो, तिमीले आज तिमीले त्यसलाई प्रमोसन पनि बुस्ट भइरहेछ नि त।
हजुर हजुर भइरहेछ।
हिजो माग जति थियो आज सोसियल मिडिया थ्रुबाट अजयबाट त्यहाँ देखेर पनि धेरैको माग आइरहेछ।
आइरहेछ।
तर त्यो त तिम्रो कर्म हो नि त, तिमीले कर्म गरिरहेछौ नि त खुलेर, होइन।
हजुर हजुर
मैले जे काम गर्छु त्यो खुलेर मैले प्रमोसन गर्नु, मेरो कर्मको मैले प्रमोसन गर्ने हो क्या। So proudly I agree with you man, तिमीले जे गरिरहेछौ। म अजयसँग चाहिँ यो के र गर्दो रहेछ अजय फिटनेसमा आज यति धेरै एक्टिभ छ, फिटनेस फ्रिक हो नि त होइन?
हजुर।
पछिल्लो समय त तिमी फ्रिक नै हो नि।
हजुर हजुर।
तिम्रो भिडियो यति धेरै पपुलर छ, तिमी सबैभन्दा बेसी कुनमा social media, TikTok, Facebook, Instagram, Number 1 केमा छौ?
Instagram. इन्स्टाग्राम।
इन्स्टाग्राम। फेसबुकमा कस्तो छ?
राम्रो ग्रोथ छ त्यहाँ पनि।
इन्स्टाग्राम। टिकटक?
टिकटकमा नि राम्रो छ। स्टार्टिङ सब चिज स्टार्टिङ भनेको टिकटकबाट।
युट्युब?
युट्युबमा नि राम्रो छ भनौँ।
मन्थली वर्थ कति छ सोसियल मिडियामा?
लाइक
महिनामा कति जति कमाउँछौ सोसियल मिडिया
इन्कमबाट? सो अहिले चाहिँ मेरो मोनिटाइजेसनबाट चाहिँ आउँदैन र अब ओपनली भन्नु भन्यो भने चाहिँ अब इन्स्टाग्रामको कोलाबोरेसन, प्रमोसन एन्ड स्पोन्सरहरूबाट चाहिँ भइरहेछ ठिकठाक।
राम्रो छ।
हजुर।
बिस्तारो सबै कुरा हुन्छ।
यस।
ओके, अजयको सबैभन्दा चलेको रिल के हो इन्स्टाग्राममा?
नसा।
नसा।
एडिक्सन।
एडिक्सन।
हजुर।
ड्रग्स।
ड्रग्स।
एक्ज्याक्टली के हो एडिक्ट?
यस।
अहिले त तिमी फिटनेस एडिक्ट होला।
हजुर, ट्रुली।
तिमीले चाहिँ तिमीसँग मल्टिपल एडिक्टको, तिमीलाई मिनिङ अफ एडिक्ट त म ओके गइनँ होइन?
हजुर।
तिमी ड्रगिस्ट थियो।
यस।
त्यहाँबाट निक्ल्यो।
हजुर।
तिम्रो एज कति छ आज?
मेरो अहिले 24।
24 एकदम नर्भस नभए?
नो नर्भस, म ठिक छु।
किनभने मलाई धेरै कुरा सोध्न मन छ।
Okay sure, openly.
आज अजय शर्मा भन्दै गर्दाखेरि मैले तिम्रो भिडियोहरू हेरेको छु कि तिमीले भ्लग बनाउँछौ नि त होइन?
हजुर।
अनि तिमीलाई पनि कसैले खोज्छ होला, तिमीले जे जे कुरा देखाउन थाल्यौ रियल कुराहरू देखायो सो खोजेँ नि त अलिअलि।
सब रियल। हजुर।
रिसर्चर नै त होइन भाइ होइन, किनभने म नि बिजी हुन्छु, तर मलाई अजयको त्यो लाइफमा साँच्चै गएर जिन्दगीका सत्य कुराहरू जसले लिएर आउँछ त्यति धेरै बिक्दैन।
सही।
तर पनि यस्तो हार्डवर्किङ छ, आज करियर फिटनेसमा खोज्छु भनेर आइरहेछ।
हजुर।
फिटनेसमा करियर खोज्दैछ, होइन?
यस।
सो कति भयो तिमीले फिटनेस गरेको? यतैबाट गफ गरौँ, फिटनेस गरेको कति भयो?
5 वर्ष। यो चाहिँ अब स्टार्टिङ छ।
6 वर्ष भयो।
हजुर।
डे वान सम्झन, कहाँबाट इन्सपायर भयो र कहाँबाट सुरु भयो फिटनेसको यात्रा? एडिक्ट भन्दा पनि पहिला तिम्रो फिटनेस कहाँबाट भएछ त्यो सोध्नु पर्यो।
सो एउटा टाइम थियो, एउटा साथीकोमा बसिरहेको थिएँ। एन्ड त्यति बेलै लाइक म चाहिँ त्यो नसाहरूबाट छोडेर त्यसपछि चाहिँ म साथीकोमा बसिरहेको थिएँ। And he show me a clip of video like थेनिक्सको, जसले क्यालिस्थेनिक्स गर्छ। एन्ड त्यहाँबाट त्यसले देखायो कि एब्स वर्कआउट। एन्ड त्यो बेला मैले नसा छोडेको थिएँ।
के गर्थ्यौ त्यति बेला चाहिँ?
रिसेन्टली म इन्डियाबाट भागेर चाहिँ म नेपाल आएको थिएँ।
You mean family इन्डियामा बस्थ्यो तिमीहरू कि के?
नो, मलाई चाहिँ यही ड्रगले गर्दा चाहिँ भाग्नु परेको थियो। एन्ड त्यो आएर चाहिँ मलाई साथीले एउटा भिडियो देखायो एब्सको। अनि त्यो भागेको बेला चाहिँ म एक ठाउँ सानी आमाकोमा बसेको थिएँ।
इन्डियामा?
इन्डियाभन्दा नि इन्डियाबाट फेरि नेपाल नुकेरै बस्नु परेको थियो।
के कज थियो त्यति बेला?
अनि त्यो बेला
के ड्रग्सकै केस थियो?
हजुर, हजुर, त्यही केस थियो। अनि त्यति बेला होटल थियो सानी आमाको, त्यहाँ बसेको थिएँ। अनि हल्का फल्का फ्याट आएको थियो, त्यो फ्याट त भन्नै मिल्दैन त्यसलाई। एन्ड म फेरि घर आएँ। अनि साथीले भिडियो देखायो जस्ट एब्स वर्कआउट भनेर। म त्यो न मैले पनि सोचेँ कि हल्का एब्स वर्कआउट हान्छु, के थाहा मेरो पनि आउँछ भनेर। सो फ्रम स्टार्टिङदेखि नै भन्नु पऱ्यो चाहिँ म रुममै, आफ्नो घरमै एब्स वर्कआउट सुरु गरेको थिएँ। And it's all start with a just body weight, home workout. र त्यही, हजुर, त्यसपछि एक महिना जति चाहिँ सायद मैले घरमै गरेँ होला।
मात्रै।
र त्यसपछि I don't know के सोचेर म जिम गएँ, जुन एउटा अहिलेको जिम छ मेरो, त्यही जिममा। मैले त्यहाँ जस्ट वर्कआउट गरेँ, मलाई मजा आयो। एकदम मजा, यस्तो मजा कि लाइक त्यो मैले एडिक्सनमा पनि देखेको थिएन, त्यति मजा आएको थियो। सो सब चिज त्यहीँबाट स्टार्ट भएको थियो फिटनेस।
5 वर्ष अगाडि।
हजुर।
आज पनि त्यही जिममा जिम गर्दैछौ?
यस, अहिले पनि।
तिमीले त्यो 5 वर्ष अगाडि जब जिम सुरु गर्यौ, होइन?
हजुर।
तिमीलाई एब्स चाहिएको थियो, साथीले एब्स देखाएको थियो, त्यहाँबाट सुरु गर्यौ। तर तिमी फेरि आज फिटनेसमा करियर खोज्छु भनेर आएछौ नि त।
हजुर।
फिटनेस फ्रिक भएको छौ।
हजुर।
धेरै युथहरूको, नेपाली होस्, नेबर कन्ट्रिजको होस्, धेरै युथले तिमीलाई फलो गर्छ।
हजुर।
धेरैको आइडियल एथलिट हो, फिटनेस फ्रिक भएको छौ। जस एउटा मस्कुलर, एउटा एस्थेटिक बडी सो गरिरहेको छौ। कहिलेदेखि त्यो जोस चाहिँ आएको थियो नि तिमीलाई, अब होइन, यसलाई चाहिँ एक्सपोज पनि दिउँ, भिडियो पनि बनाऊँ, कन्टेन्टहरू पनि सुरु गर्छु? कसरी सुरु गर्यो त? कहाँदेखि आइडिया आएको थियो?
ओके, सो फ्रम स्टार्टिङदेखि नै म एउटा दुइटा रिल्स चाहिँ हाल्थेँ, बट मैले त्यो चिज आफ्नो लाइफस्टाइल चाहिँ सेयर गर्थेन। त्यति बेला जस्ट म अरूको कपी गर्थेँ। लेखेर हालिदियो, जस्ट स्ट्याटस लेखेर हालिदियो, त्यसमा भ्यू चाहिँ जान्थेन कहिले नि। त्यस्तो मैले कहिले त्यो सोसियल मिडियातिर जाने सोच चाहिँ प्लानै बनाइनँ फर्स्टमा चाहिँ। बिस्तारै 4 वर्ष भइसक्यो, फिजिक राम्रो थियो, सब चिज राम्रो थियो, इन्कम जिरो थियो, सोर्स अफ इन्कम जिरो थियो, बट फिजिक राम्रो थियो। र त्यसपछि अगाडि अब यस्तै कुराहरू आयो कि अब के गर्ने अगाडि। त्यसपछि चाहिँ जस्ट मैले स्क्रोल गर्दै गएँ, स्क्रोल गरिरहेको थिएँ जहिले पनि, स्क्रोल गरेँ, एउटा रिल मैले पाएको थिएँ, त्यसले जस्ट आफ्नो, I don't know त्यो रिल कुन थियो, बट त्यसले आफ्नो लाइफ स्टोरी सेयर गरेको थियो। अनि त्यति बेला मलाई पनि दिमागमा आयो कि लाइक सेयर गर्नुपर्छ। त्यसपछि मैले एउटा बुकमा पनि रिड गरेको थिएँ कि बुक पढ्न सबलाई झ्याउ लाग्छ, सबलाई, धेरै जस्तो मोस्ट अफ देमलाई चाहिँ झ्याउ लाग्छ बुक पढ्न। र त्यही बुकको चिजलाई चाहिँ एउटा डिस्प्लेमा ल्याइदियो भने सबले हेर्न सुन्न रुचि गर्छ। सो त्यही कन्सेप्टले मैले पनि सोचेँ कि म आफ्नो लाइफ स्टोरी जुन मेरो भित्र छ, म जुन गरिरहेको छु, त्यसलाई अब सोसियल मिडियामा हेरौँ भनेर। त्यहीबाट सब सुरु भएको थियो मेरो।
भनेको तिमी कसैको आइडियोलोजी बन्नुपर्छ भन्ने भन्दा बन्नलाई इजी वे भनेको सोसियल मिडिया चुज गर्यौ।
हजुर। हजुर।
फर्स्ट भिडियो कहिले हिट भएको थियो?
मैले जस्ट एउटा भिडियो हालेको थिएँ र त्यसमा मैले एक्सपेक्ट पनि गरेको थिएँ केले राम्रो केही गर्ला भनेर।
के को थियो त्यो?
सो जस्ट एउटा कमब्याक भनेर थियो त्यो। अहिले पनि छ त्यो रिल। I think 2000 2500 views गएको थियो त्यसमा फर्स्ट।
फर्स्टमा।
अनि पहिला पहिला चाहिँ अब 1000 इन्स्टाग्राममा गइदियो भने चाहिँ अलिक ठुलै लाग्ने। नजाने, कुनै कुनै 20वटा भिडियो हाल्दा एउटा जाने। सो त्यो भिडियोले चाहिँ 2500 जति भ्युज ल्याएको थियो। लाइक भिडियोमा यस्तै थियो कि यो मेरो फर्स्ट एन्ड लास्ट कमब्याक हो, प्लिज भगवान् मलाई केही न केही अब होइन होस् यो भिडियोले चाहिँ गर्दा। अनि राम्रोसँग एडिट पनि गरेँ, जति आएको थियो त्यो टाइममा एडिट गरेर अपलोड गरेँ एन्ड 2000 क्रस भ्युज गएको थियो। सो त्यसले एउटा भित्रबाट अर्कै कुरा ल्याइदियो, लाइक अब होइन अब गर्नुपर्छ भनेर एउटा त्यो विल दियो मलाई।
तिमी जुन ठाउँबाट बिलङ गर्छौ, सिरा, के छ त्यहाँको कम्युनिटीमा तिम्रो कस्तो छ अहिले?
हजुर,
हिजो अस्तिको ड्रगिस्ट एडिक्ट अजय र अहिलेको फिटनेस फ्रिक अजयमा सोसाइटीमा कस्तो इम्प्याक्ट पर्दै गयो? कम्युनिटीमा तिमी भ्लग पनि बनाइरहेछौ अहिले, ती कुराहरूलाई चाहिँ कस्तो कस्तो छ, कतिको मजा आउँछ नि त्यो कुराहरू सुन्दा, त्यति बेला हेर्दा? त्यति बेला अझै भाग्नु पर्थ्यो, लुक्नु पर्थ्यो।
म एउटा पहिलाको अजय थिएँ र अहिलेको अजय टोटल्ली डिफ्रेन्ट छ। मलाई अब सबले एउटा राम्रो केटा भनेर चिन्ने गर्छ अहिले, सबले सबले राम्रो भन्छ।
तिम्रो त्यो यस्तो गरौँ न त, त्योभन्दा पहिला तिम्रो पास्टमै गएर गफ गरौँ न त्यसो।
स्योर।
किनभने तिमीलाई अझै खुलेर गफ गर्न अझै सकिरहेको छैन, होइन?
हजुर।
तिमी त्यति बेला क्या, जति बेला तिमीले दुनियाँ चाहिँ त्यो हाइपमा मात्रै देखेको बेलातिर लगाउ न, कस्तो थियो त्यति बेला? कहिले त्यो कति उमेरबाट सुरु गर्यौ ड्रग्स?
ओके, सो फर्स्ट मेरो स्कुल लाइफबाट म सेयर गर्छु। सो
कस्तो थियो तिम्रो फ्यामिली ब्याकग्राउन्ड कस्तो हो?
ओके, एउटा middle class family, typical middle class family र हाम्रो फ्यामिलीमा अब त्यस्तो खान पुग्ने त्यतिसम्म थियो, कहिले अरूसँग माग्नु नपर्ने त्यतिसम्म चाहिँ थियो, एउटा middle class family. So school लाइफबाट अब स्टार्ट गर्नु पऱ्यो भने स्कुल डेजमा चाहिँ म एकदमै टपर्स, म नर्सरी क्लासदेखि 2सम्म स्कुल टप गरेको। सो त्यो बेला चाहिँ अनि इफ यो संसारमा कोही एउटा इन्ट्रोभर्ट छ भने I am the one of them, top लेभलमा। सो कोहीसँग बोल्न नसक्ने, अब केही कुरा सेयरै नगर्न सक्ने, जस्ट एक्लै बस्ने, पढ्ने, बस पढाइमा धेरै ध्यान जाने।
चाइल्डहुडमै
सब सोसाइटीले भन्ने गर्थ्यो यो केटाले केही गर्छ यो फिल्डमा, अब पढाइमै केही न केहीले गर्छ। रातिको 12-12 1-1 बजेसम्म एक्लै त्यो डिबिया भन्छ लालटेन जस्तो, घरबाट एउटा बिछाउने लिएर त्यो एउटा सर्कोमा गएर राति रातिसम्म पढ्ने गर्थेँ। मजा आउँथ्यो, जुन मजा अहिले म यो फिटनेस फिल्डमा देखिरहेको छु त्यो मजा मलाई त्यो पढाइमा थियो पहिला। अब एउटा फेज आयो, हाम्रो टिचर स्कुल डेजमा टिचरको लाइक एक्सिडेन्ट भएर डेथ भयो र मलाई स्कुल चेन्ज गर्नु पऱ्यो। र त्यति बेला चेन्ज भएकोदेखि म त्यो केटाबाट पनि अलिक चेन्जेस आयो मेरोमा, स्कुल चेन्ज हुनेदेखि चाहिँ। अब त्यसपछि चाहिँ हाम्रोतिर अब के हुन्छ भने चाहिँ एउटा मधेसी एउटा पहाडे जस्तो हुन्छ।
तिमी मधेसी सोसाइटीबाट बिलङ गर्छौ?
हजुर हजुर। अब हुन त म यो चिजहरूलाई मान्दिनँ, कास्ट रिलिजन मधेसी पहाडे म मान्दिनँ यो सब। अनि त्यो बेला चाहिँ म यस्तो हुन्थ्यो कि अब मेरो पनि साथी कोही पहाडे जस्तो होस्, उनीहरू अलिक अर्कै हुन्छ नि त, हिँड्ने घुम्ने बस्ने अलिक हामीभन्दा डिफ्रेन्ट हुन्छ,
अलिकति एडभान्स जस्तो, अलिकति खुलेर समाजमा।
अनि स्टाइलिस टाइपमा भनौँ, अनि हामीलाई पनि लाग्ने उनीहरूसँग बस्यो भने कस्तो मजा आउँछ होला। एउटा साथी पाएँ, ऊबाट सेयर भयो कुराहरू, अब म पनि ऊतिरै हल्का हल्का
फ्रेन्डसिप अगाडि बढ्यो।
हजुर, अगाडि बढेँ। सो त्योसम्म पनि ठिकै थियो, पढाइमा पनि ठिकठाकै थिएँ, त्यति चाहिँ ठिकठाकै थिएँ, तर जुन म थिएँ त्यो थिएन, चेन्जेस आएको थियो। साथीहरू पनि दुई तिनजना यस्तै बन्यौँ, क्लास बङ्क गर्न सुरु गरिदिएको थिएँ मैले 3 क्लासदेखि चाहिँ। सो एउटा फेजमा आएर फेरि त्यो स्कुल मलाई छोड्नु पऱ्यो।
फेरि?
हजुर। र त्यो मेरो लाइफको एउटा यो टर्निङ पोइन्ट थियो जहाँबाट सब चिज सुरु भएको थियो। So 5 class, I think 5 क्लासमा एउटा भिजन स्कुल भन्ने छ, म त्यो स्कुलमा भिजिट गरेँ, गएँ, पढेँ र त्यहाँ एउटा साथीलाई मैले पाएँ। स्कुल अब टिफिन हुन्छ हाम्रो, टिफिन क्लासमा जस्ट बाहिर गएँ, तिनीहरूले अब फर्स्ट टाइम चुरोट खाएको थियो।
5 कक्षामा हुँदा पहिलो चुरोट?
हजुर। अनि I think जतिसम्म मलाई याद छ 5 साथीले दिएको सब।
त्यो चुरोट किन्ने पैसा थियो तिमीहरू?
I think first time चाहिँ मैले खाएको वाला होला त्यो, होला कन्फर्म भन्न सकिँदैन किनभने योभन्दा अगाडि पनि थियो, अगाडि पनि। सो त्यो फर्स्ट टाइम मलाई याद छ, म 5 क्लासमा हुँदाखेरि चाहिँ साथीले जस्ट खान त के भयो त, अब रमाइलो लाग्छ भनेर आफूलाई पनि खाम न जस्तो लाग्ने, ट्राई गरेँ, त्यहीँबाट सब सुरु भएको थियो सिगरेट। सिगरेटसम्मै थियो। त्यसपछि अब अर्को दिन अर्को दिन हुँदा हुँदै हुँदा हुँदै सिगरेटको लत लाग्यो। त्यसपछि फेरि अब एक टाइममा आएर फेरि स्कुल छोड्नु पऱ्यो।
फेरि त्यो पनि छोड्यो?
हजुर।
तिम्रो चाइल्डहुडमा त कति धेरै स्कुल फेरा छ त?
4-5वटा।
4-5 वटा। रिजन, त्यो स्कुल छोड्नुपर्ने रिजन के थियो?
रिजन अब त्यो टाइममा स्कुलमा अब हल्का स्कुल नचल्ने टाइपको, यहाँ राम्रो पढाइ छैन, फेरि अर्को स्कुलमा त्यहाँ पनि राम्रो भएन, अब अर्को स्कुलमा यसरी। सो 5 6 एउटा स्कुलमा पढेँ, फेरि 6देखि 7 8 चाहिँ फेरि अर्को स्कुलमा। र त्यसपछि म फेरि त्यो अब एडिक्सन लाइफको अब एडभान्समा गएँ म। त्यहाँदेखि चाहिँ त्यस्तै केटाहरू साथीहरू पाएँ। पहाडे भएको भए सायद अझै पनि, अब पहाडे मधेसी नै भनौँ, पहाडे भएको भए चाहिँ सायद त्यतिसम्म जाँदैन थियो होला जस्तो लाग्थ्यो। किनभने हाम्रो मधेसी फ्यामिलीमा अब फ्यामिलीतिर के हुन्छ, केटाहरू सब पहाडी, सब इन्डिया बोर्डर। अब तिनीहरू जस्तो भेटियो दुई तिनजना साथी चाहिँ त्यस्तै खाने पिउने।
पहाडीको सामान ल्याउनेहरू।
हजुर हजुर। अनि तिनीहरू जस्ट अब साथीहरू भेट, अब साथीहरू रुम, उनीहरूलाई रुम चाहिएको थियो। मेरै घरमा, मेरो दुईवटा घर, पहिला चाहिँ फिनिसिङ त भएको थिएन, बट त्यही साथीहरूलाई त्यही रुममा मैले रुम दिएँ हामीले। मैले त्यतिसम्म चाहिँ म एडिक्ट भइसकेको थिएँ। चुरोट, गाँजा, दारू, बियर, यो सब नर्मल्ली म सब खाइरहेको थिएँ टोटल्ली। र
अनि त्यति बेला स्टडी कस्तो थियो? मिडल?
स्टडी पुरै खतम भइसकेको थियो। स्टडी भन्दा नि त्यो मजा अब मलाई नसामा आउनु थालेको थियो।
घरको कुन छोरा हो तिमी?
मम्मी बिचको मिडल।
माइला।
माइला, हजुर। सो दाई राम्रै हुनुहुन्थ्यो सब, भाइ पनि आफ्नो ठाउँमा ठिक्क, म बिचको, म चाहिँ बिग्रिसकेको थिएँ, टोटल्ली बिग्रिसकेको थिएँ। र एउटा फेरि अर्को स्टोरी, एउटा मेरो साथी आफ्नै एरियाको राहुल सनी भन्ने, अब सिगरेट पनि भन्यो भने सबभन्दा बढी अब स्टार्टिङ भनेको उसले नै, गाँजा पनि उसले नै, दारू पनि उसले नै, सब चिज स्टार्टिङ भनेको उहीसँग। एक दुईपल्ट मात्र स्कुल लाइफमा र त्यसपछि उहीसँग सबै सबै लाइक अब हाम्रो टोलमा सबभन्दा बिग्रेको को छ भन्दा मेरो नाम र ऊ साथीको नाम आउने। त्यसपछि रुम दियो, साथीहरू सब अब आउने, खाने, म पनि खाने, बियर, चुरोट, गाँजा सब नर्मलै लाग्ने मलाई चाहिँ। त्यसपछि एक दिन यतिकै हुँदा हुँदै एउटा अर्को साथी, उसकै साथीको साथी आएर भित्र अब लाइक के गरेछ I don't know, brown like drug बनाएको छ। मैले सोधेको के हो भनेर।
नाम थाहा थियो तिमीलाई त्यति बेला?
नो, नाम थाहा थियो त्यो टाइममा हाम्रो प्राइम, लाइक त्यो प्राइम टाइम थियो हाम्रो, त्यो यो ब्राउन सुगर भन्ने अब ड्रग भन्ने चाहिँ सबभन्दा बढी चल्ने भनेको त्यो एरियामा। सो नाम थाहा थियो मलाई।
तिमीहरू युजर, बेस्ट युजर पर्यो।
यस, त्यसपछि त्यहाँदेखि स्टार्ट भयो त्यो जोर्नी। एकपल्ट खाएँ, एकदमै।
कस्तो थियो पहिलोचोटि खाँदाको अनुभव?
बेस्ट फिलिङ अहिलेसम्मको नसाको। अब खायो एकछिन, अब मलाई अर्कै फिल हुन थाल्यो, म बाहिर जान्छु एकछिन बस्न भने म गएँ। टाउको पनि नहलाउन सक्ने, फेरि एकछिन पनि राम्रो फिल हुने, भोमिट जस्तो आउने, एकदम राम्रो लाग्यो। त्यहाँदेखि स्टार्ट भयो journey, just drug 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 drug, only drug। त्यसपछि अरू नसाहरूमा ध्यान जानै छोड्यो।
जब ड्रग्स युज गर्यो, ओन्ली ड्रग्स?
हजुर, ओन्ली ड्रग्स। अनि हजुर, ओन्ली ब्राउन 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 खाएको खाएको।
भनेको ब्राउन सुगर मात्रै? त्यो पर्चेस गर्ने पैसा चाहिँ कहाँदेखि आउँथ्यो तिमीहरूलाई?
अब यो फिल्डको कुरा गर्ने हो भने चाहिँ अब I don't know कहाँबाट आउँछ पैसा, बट आउँछ पैसा। अब एनी how 500को एउटा आउँछ, एनी how 500 रुपियाँ आउँछ दिनमा।
दिनमा।
जहाँबाट आउनु परोस् आउँछ। तर टु बी हनेस्ट, आजसम्म चोरी कहिले गरिनँ। मम्मीको पैसा चोरी गरेँ ब्राउन सुगरहरूको लागि। मम्मीलाई थाहा पाउनु भयो, मैले सिधै मेरो बानी बच्चैदेखि म भन्दिनँ, म लिएको थिएँ। जतिपल्ट लिएँ भनिदिएँ। घरबाट चोर्ने साथीलाई भन्ने 200 दे, 100 दे, सबसँग मागेँ मागेँ, अब त्यस्तै हुँदा हुँदै जहिले हुने गर्थ्यो 500 रुपियाँ।
दिनमा तिमीलाई जे होस् 500को चाहिने?
हजुर, चाहिने नै।
कतिजनाले युज गर्ने त्यो 500को ब्राउन सुगर?
3जना 4जना।
भनेको त्यो पैसा चाहिँ तिमीले एरेन्ज गर्नु पर्थ्यो?
मिलेर।
मिलेर।
र त्यसपछि मैले मेरो प्लस पोइन्ट चाहिँ अब मैले रुम दिएको थिएँ साथीहरूलाई। अब तिनीहरूले डिलर एकजना साथी, उसले बढी गरी मलाई खुवाउने। अब यो फिल्डमा यस्तो हुन्छ तपाईँको, if somebody have room, private room र त्यहाँ कुनै इस्यु छैन, पुलिसहरूको केसहरू केही छैन भने चाहिँ त्यो रुममा आउन खोज्छ खानालाई, सेफ्टीको लागि। मेरो रुम थियो, त्यहाँ मम्मी बाबा बस्नुहुन्थेन, म दाईलाई थाहा थियो यिनीहरू खान्छ, तर त्यो थाहा थिएन कि यिनीहरूले ड्रग गर्छ। सो प्लस पोइन्ट थियो डिलरहरूको, सब उनीहरू आउने, भर राति खाने, भर राति खाने, खाँदा खाँदै खाँदा खाँदै शरीरलाई कहिले देखेन, शरीर लुत्ते भइसक्यो, यस्तो भइसक्यो कि।
तिमी ऊ पनि गर्थ्यौ, इन्सुलिन पनि गर्थ्यौ?
नो, मलाई यो चिजले डर लाग्थ्यो बच्चैदेखि, सुइयाले डर।
सुई चाहिँ हालेन।
यस, डर लाग्छ, अहिले पनि डर लाग्छ टु बी हनेस्ट।
अनि त्यसपछि मैले सुई यस इन्सुलिन मैले सेल गरेँ। मैले ब्राउन सुगर त्यसपछि अब हजुर, त्यसपछि त्यहीबाट अब यो फिल्डको हरेक केटाहरू यस्तै हुन्छ, लाइक पहिला खायो युजर, अब 500 रुपियाँ सबले ल्याउनु सक्दैन सब दिन, त्यहाँबाट डिलरमा जान्छ।
तिमी सेलर पनि भयो?
सो म पनि डिलर भएँ, म अरूको सामान सेल गर्न थालेँ। मबाट त्यहाँबाट पैसा हुने। एन्ड आजभन्दा तिन चार न आजभन्दा 7-8 वर्षमा, मेबी 7 वर्ष अगाडि लाइफको फर्स्ट इन्कम थियो ड्रगले, 60,000 कमाएको थिएँ।
पहिलोचोटि नै?
5 घन्टामा। सो त्यहाँदेखि त्यसले एउटा एड्रेनालिन ल्याउँदो रहेछ पिकमा कि अझ गरौँ, अझ गरौँ, त्यसले बढाएछ। म डिलर भएँ, एउटा एकदमै ठुलो डिलर, लाइक सबलाई थाहा भयो डिलर छ भनेर।
सिराहाको गोल बजारको ड्रग डिलर्स।
गोल बजार। यस, डिलरमा थिएँ।
कति थियो त्यति बेला तिम्रो as?
I think 18, 19.
18, 19.
17, 18, 19।
Prime age.
हजुर।
Peak level dealer.
Dealer. अब सेल पनि गर्ने, खाने पनि, त्यस्तै चलिरहेको थियो। एन्ड त्यसपछि एउटा फेरि टर्निङ पोइन्ट आयो। एकपल्ट खाँदा खाँदै, अब यो ड्रग लाइफमा के हुन्छ भने चाहिँ भाइ भाइ हुँदैन। इफ त्यसले खुवाछ भने म त्यसको, खुवाएको छैन भने त्यहाँ मार्नु पनि सकिन्छ जस्तो। सो यस्तै एकपल्ट खाँदा खाँदै कसैले फोन गरिदियो पुलिसलाई। एन्ड मम्मीले मलाई फोन गर्नुभयो, के गरेछस् भनेर, भागिहाल त्यहाँबाट, पुलिस आउँदैछ, खै किन पो चेक गर्नलाई, अनि के के खानेकुरा छ त्यो चाहिँ फालिदे भनेर। सो छिट्टो छिटो म 2 मिनटमा त्यो अब चप गर्ने त्यो ब्लेड्स हुन्छ एन्ड त्यसको एसेसरिजहरू, त्यो सबै चिज फालेर म त्यहाँबाट भागेँ। अनि 2 घन्टापछि मलाई बोलाउनु भयो अर्कै ठाउँमा मम्मीहरू। सो अब यहाँबाट त निस्किहाल भनेर। म त्यति बेला टोटल्ली ड्रग एडिक्सनमा थिएँ। एन्ड मलाई निस्किनु पऱ्यो त्यति बेला फर्स्ट टाइम। सो मलाई दाइले सजेस्ट गर्नुभयो एउटा साथीलाई, त्यसले तँलाई पुर्याइदिन्छ। मसँग मलाई 1000 रुपियाँ दिनुभयो, 2000 दिनुभएको थियो। सो मैले दाइसँग, पहिला दाइसँग म निस्केँ इन्डियातिर। बाटोमै अब मैले रोकाएँ, दाइ मलाई घरमा चाहिँ नभनिदिनु, मलाई जस्ट दुईवटा लिन दिनु भनेर। अब टोटल्ली एडिक्ट भएको थिएँ म। अनि नाइ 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 भन्दा भन्दा नि पनि मैले दाइलाई रिक्वेस्टै गरेँ, मलाई दुइटा लिन दिनु, यसपछि म खाँदिनँ भनेर। म फेरि एउटा डिलरकोमा गएँ, त्यहाँबाट दुइटा लिएँ र त्यसपछि गएर म इन्डिया भिजिट गरेँ। बोर्डर साइड मेरो आमाको घर, लोखाठारी भन्ने आमाको घर।
मम्मीको?
हजुर।
मम्मी इन्डियाको?
मम्मी भन्दा नि मम्मीको मम्मी, आमा।
आमा। हजुर, आमा।
हजुर, आमामा बसेँ, म त्यहाँ गएर बसेँ। एन्ड त्यति बेला अब खाने कहाँ भनेर अब फेरि अब खेततिर गएको थिएँ। अब त्यहाँ हावा चल्ने, हावामा फेरि त्यो बनाउनु नमिल्ने। त्यसपछि हुँदा हुँदै दिमाग लाउँदा अब बाथरुममा गएर खाएँ। एउटा एक दिन सकियो, अर्को दिन खाएँ, त्यो दिन सकियो। अब तेस्रो दिन भयो। त्यसपछि मम्मीको कल आउँछ, घरबाट कल आउँछ दाइको, मम्मीलाई सन्चो छैन भनेर। अनि त्यसपछि अब मलाई चाहिँ अब भित्रैबाट अब सानैदेखि म सेन्सिटिभ, एकदमै सेन्सिटिभ। मम्मीको कुरा छ भने म भागेर गइदिने कतै। सो त्यति बेला मलाई जस्ट रिस उठ्यो, मलाई किन भनेन कसैले मम्मीलाई यस्तो भएको छ भनेर, सन्चो छैन भनेर। अनि त्यति बेला म सिधै भागेँ।
नेपाल आयो फेरि?
हजुर, फेरि। अनि त्यसपछि जस्ट मलाई म आफ्नो एरियामा चाहिँ आइनँ, म पछाडि ओर्लिएँ। अनि मैले जस्ट पहिला भाइलाई फोन गरेँ, घरमा मैले फोन गरेँ, ठिक छ मम्मी अहिले भनेँ। त्यसपछि मैले एउटा अर्को भाइलाई फोन गरेँ। अनि उसँग जस्ट मैले 500 रुपियाँ मागेँ। उनले भन्यो, दाइ मलाई पनि चाहिएको छ भनेर। त्यति बेलै सेम कोइन्सिडेन्स। सो भाइलाई बोलाएँ, फेरि एउटा पोका लिएँ। फेरि त्यहाँबाट एउटा शान्त प्लेस, एउटा भट्टा टाइपको, इँटा भट्टा भन्ने प्लेस, त्यहाँ गएर खाएको थिएँ। र त्यसपछि फेरि म घर गएँ लुकेर। सो त्यहाँबाट म चेन्जेस ल्याएको थिएँ, म खान्छु बट म लुकेर खान्छु।
डिलरसिप चाहिँ छोडिदियो, बेच्न चाहिँ?
मैले त्यति छोडेको थिएँ यस। एन्ड तर त्यो चिज चाहिँ कतै कहिले जाँदैन रहेछ, एकपल्ट बनिसकेपछि जाँदैन रहेछ। म सेल गर्न केही समयको लागि मात्र छोडेको थिएँ, म फेरि फेरि युज टु भएँ डिलर।
फेरि डिलरसिप गर्यो।
सब चिज ठिक भइरहेको थियो। अब 2019 लास्ट, त्यति बेला चाहिँ जस्ट एउटा कल आयो दाइको। मैले दाइकै सामान सेल गर्थेँ एउटा दाइको। रातिको 9 बजेको थियो, 9, 9:30, एन्ड जाडोको महिना। दाइले फोन गर्नुभयो कि भाइ कहाँ छस्, एउटा मेरो साथी आउँदैछ, त्यसलाई दिदे भनेर। म चाहिँ फेरि राति कसैलाई नदिने, डराउँथेँ केही हुन्छ कि यो फिल्डमा फेरि जेसुकै पनि हुनसक्छ। त्यही पनि होइन मेरै साथी हो, दिँदैन भनेर भन्नुभयो। मैले ल भनेँ। त्यसपछि मैले जस्ट एउटा लिएँ, मैले यहाँ राखेको थिएँ।
हुडीमा हात हालेर सिधै अगाडि गएँ। मैले फर्स्ट एकजनालाई मात्र हेरेँ र त्यहाँ नजिक जाँदाखेरि चाहिँ मैले हेरेँ एक दुईजना अझै आउँदैछ भनेर मैले त्यो फालिदिएँ। त्यहाँबाट तिनीहरूले एउटा सिचुएसन क्रिएट गरिदियो, म पुलिस हो भनेर। अब तिनीहरूले जस्ट मास्क लगाएको, टोटल्ली अब गेटअप पुरै पुलिस जस्तो छ, बाइक छ, बोल्ने पनि उस्तै तरिका। उनीहरूले ब्यागबाट अब फाइलहरू निकाल्छ, एउटाले गन भिराएको जस्तो फिल भयो। अब म अगाडि थिएँ, पछाडि के पो भिराएको थियो। एन्ड हामी पुलिसबाट छौँ, पक्रियो भनेर यताउता धेरै कुरा गर्नुभयो। अब यहाँ मैले जस्ट सोचिरहेको थिएँ कि जस्ट मलाई मेरो मोबाइल लिनुभयो, मेरो मोबाइलमा मेरो सिक्रेट्स कुराहरू थियो, जस्ट लक पनि थियो नि त्यो मोबाइल त्यति बेला। अनि तिनीहरूले जस्ट भिडियो बनाउनु भयो कि भन म एउटा ड्रगिस्ट हो भनेर, हातमा सामान पाएँ तिनीहरूले, मलाई भिडियो बनाइदियो। अनि त्यति बेला त्योभन्दा अगाडि चाहिँ मलाई एउटा इन्सिडेन्ट के भएको थियो, खाँदा खाँदै मेरो ब्याक पेन एउटा ब्याक पेनमा एउटा ब्याकमा एउटा इन्जुरी आएको थियो, त्यही चुरोट खाँदा खाँदै। सो अब बडीलाई चाहिँ यस्तो स्ट्रेट गर्नु नमिल्ने, पेन हुने। सो त्यो चेकअप गराउँदा नि डक्टरले त्यही भन्नुभएको थियो कि लाइक यो चिज छोड्नुपर्छ, नभए भोलिको दिनमा एकदम नराम्रो हुनसक्छ।
साइड इफेक्ट।
साइड इफेक्ट, हजुर। सो अब ड्रगिस्ट भइसकेपछि त्यो सब देखिँदैन रहेछ, जे हुन्छ ठिक छ, खायो भने एकदम ठिक छ जस्तो फिल हुने। सो त्यो रात जस्ट मैले सब यो चाहिँ धेरै कुरा धेरैजनालाई थाहा थियो, उनीहरूलाई पनि थाहा थियो ड्रगिस्टहरूलाई। अब तिनीहरू सेल लाइक किन्नेहरूलाई सबैलाई थाहा थियो यसको यस्तो यस्तो भएको छ भनेर। म त्यहाँ जस्ट एउटा एक्टिङ गरिदिएँ रुनलाई, छोडिदिन्छ कि मोबाइल दिन्छ कि भनेर। सो तिनीहरूले दिनु भएन, भिडियो चाहिँ अझै बनाइदिनु भयो। अनि जस्ट एउटा साइडमा पत्थर राखेको थियो, मैले सोचेँ कि म त्यसलाई हानेर भाग्छु मोबाइल लिएर, बट त्यो चान्सै पाएन। अब मेरो एउटा साथीले ठ्याक्क जहाँ म खान्थेँ, मेरो घरको साइडमा एउटा कारखाना भन्ने छ, एउटा वेयर हाउस, त्यही पनि खान्थेँ, मेरो घरमा पनि खान्थेँ। एउटा साथीले त्यहाँबाट मलाई सब वाच गरिरहेको थियो। त्यसले मेरो दाइलाई फोन गर्थ्यो कि यस्तो यस्तो भएको छ भनेर। दाइ, मम्मी, बाबा, अङ्कल चारजना आउनुभयो उता, तिनीहरू निस्किसक्नु भयो फेरि। भोलि 15,000 रुपियाँ लिएर आ, नभए तेरो भिडियो सबै पुलिस थानामा हाल्छु भनेर भनेर गइसक्यो तिनीहरू। मम्मी आउनुभयो, एकदमै मम्मी नराम्रो रुनुभयो एकदमै। त्यो बेला चाहिँ के गरेँ जस्तो फिल भयो मलाई। अनि झन् 2-3 दिन अगाडि नै यस्तो भएको थियो मलाई त्यो इन्सिडेन्ट, त्यो ब्याक पेन।
इन्जर्ड भयो।
हजुर। सो त्यसपछि फेरि मैले सोचेँ, मम्मीले भन्नुभयो योपल्ट त भाग, नआइज अब नेपाल भनेर। अनि त्यति त्यो राति नै जस्ट मसँग 1-1.5 लाख जतिको सामान थियो।
त्यति बेला?
हजुर, डिलर। एन्ड त्यसपछि म त्यो अब फाल्नु मिल्दैन, सक्दैन, त्यो कसरी फाल्नु भनेर त्यो लिएँ। र एउटा साथी मैले जुन मेन्सन गरेको थिएँ राहुल भन्ने त्यो एरियाको, सो उसको मम्मी बाबा चाहिँ रिसेन्टली इन्डिया जानुभएको थियो बङ्गाल कामले। सो मैले घरमा कुरा राखेँ म बङ्गाल जान्छु भनेर। म ऊ साथीलाई लिएँ राति र त्यो सामान अब के गरौँ भनेर फेरि एउटा त्यही एरियाको साथी जो रिसेन्टली जोइन भएको थियो फिल्डमा, सो मैले त्यसलाई जस्ट त्यति बेला केही नसोचिकन ल त राख, थोरै खा र सबै नुकाएर राख्नु भनिदिएँ। म त्यहाँबाट दुईवटा लिएर निस्केँ। र त्यसपछि एउटा मगरटोल भन्ने प्लेस राति निस्केँ हामी 3 बजेतिर। त्यहाँ गएर मगरटोल भन्ने प्लेसमा गएँ। म त्यति बेला साथीहरूलाई खुवाएको थिएँ र पेन पनि भइरहेको थियो, एक सर्ट मात्र खाएको भोमिट आएको थियो। नखाने छोडिदियो भने मैले छोडेँ, म खाइनँ त्यो दिन। र त्यसको बिहानपल्टै म इन्डिया निस्केँ। त्यो बेला मसँग एउटा पनि थिएन ड्रग र म टोटली इन्डिया छिरिसकेको थिएँ। अब त्यो ठाउँमा मान्छेहरूलाई दारू लाइक एल्कोहल किन्न पनि अप्ठ्यारो।
तिम्रो घरबाट कति डिस्टेन्स?
एकदम एकदम बोर्डर त जस्ट तपाईँको 60-70 किलोमिटर मात्र, बट बङ्गाल टोटल्ली भित्र। सो त्यहाँ भनेको जिरो चान्स पाउन, त्यहाँ रक्सी पाउन नि अप्ठ्यारो। अब एक दिन भयो, एकदमै नराम्रो फिल हुन थाल्यो र भर्तिन भइसक्यो। रातिको टाइम 7-8 बजिरहेको थियो, घरबाट फोन आयो, मम्मीको फोन थियो र लाइफमा फर्स्ट टाइम हेरेँ मम्मी यस्तो नराम्रो रुनु भएको फेरि त्यो भिडियो कलमा। मेरो मोबाइल थिएन, मेरो मोबाइल छिनिसकेको थियो, मेरो पैसा छिनिसकेको थियो, चार्जर, इयरफोन सब चिज। मम्मी रुनुभयो, एकदमै नराम्रै रुनु भएको थियो कि तैँले कस्तो काम गरिस्, तँलाई नेपाल छोड्नु पर्यो, मबाट टाढा हुनु पर्यो। अनि त्यो बेला चाहिँ जस्ट एकदमै नराम्रो फिल भएको थियो, एकदमै के गरौँ न गरौँ, म कस्तो छोरा हो, दुईजना ठिक छ, दाइ ठिक छ, भाइ ठिक छ, बिचको म मात्र यस्तो किन भयो भनेर एकदमै नराम्रो फिल भएको थियो। सो जस्ट मैले केही बोलिनँ, म निको हुन्छु भने मैले फोन राखिदिएँ, साथीलाई फोन दिएँ।
र त्यति बेला टाइम 9देखि म 11 बजीसम्म साथीकै अगाडि थिएँ, सोच्दै थिएँ के गरौँ नगरौँ। त्यसपछि म त्यहाँबाट भागेँ। म एउटा शमशान घाट, त्यहाँ मान्छे एउटा फुनेरल हजुर, त्यो मुस्लिम एरिया, त्यहाँ हुने ठाउँमा कतै कोही छैन, त्यो एरियामा गएर त्यहाँ बसेँ म।
इन्डियामै? एक्लै?
एक्लै।
राति?
हजुर, मलाई बस यति थाहा थियो यतातिर शमशान घाट छ भनेर सुनेको थिएँ मैले दिउँसै। सो म एक्लै त्यहाँ गइदिएँ, म त्यहाँ बसिरहेको थिएँ र लाइफमा फर्स्ट टाइम त्यो फेज थियो, म बरु सुसाइड एटेम्प गरिदिन्छु भनेर। के गरौँ नगरौँ भइसकेको थिएँ। घरबाट पहिलोपल्ट भाग्नु पऱ्यो, सेकेन्डपल्ट भाग्नु पऱ्यो, मेरो नाम अब मैले गर्दा चाहिँ घरमा यतिको इस्यु क्रिएट भएको छ। सो त्यसले गर्दा चाहिँ मैले सोचेँ कि म क्वाइट गर्छु बरु। सोचेँ अब कसरी गर्ने भन्ने प्लान आयो दिमागमा। सब चिज हेरेँ, ढुङ्गा हेरेँ, अब फिल्ममा ठ्याक्क फिल्मको कुरा आयो। अब फेरि आफ्नो बडीदेखि पनि माया लाग्ने, फेरि बाहिरबाट केही चोट लाग्दा पनि रुने खालको केटा म। सो त्यति बेला चाहिँ के गरौँ नगरौँ भनेर सकिनँ गर्न। फेरि मैले एकपल्ट अर्को कहाँबाट त्यो टर्निङ पोइन्ट मेरो माइन्डमा आयो कि नो, सक्छ, छोड्नु सक्छ। मैले छोडिदिएपछि सायद सब चिज ठिक हुन्छ होला। मैले त्यो जस्ट फिल्मी इन्डस्ट्रीतिर गएँ म त्यति बेला।
हजुर, एभ्रिथिङ।
हजुर, म त्यो जस्ट त्यहाँ म सुति लाइङ अन लाइक फ्ल्याट सर्फेसमा म सुतिरहेको थिएँ, जस्ट रोइरहेको थिएँ। र त्यो अचानक मेरो दिमागमा एउटा कुरा आयो कि मैले स्टोरीहरू फिल्महरू हेरेको छु, हेरिरहेको हुन्छु, त्यहाँ पनि तिनीहरूले छोडेको छन् कतिले, सो म पनि सक्छु जस्तो फिल आयो।
सेल्फ मोटिभेट गरेँ।
यस, सेल्फ आफूलाई चाहिँ। I don't know त्यो कसरी आएको थियो, बट यस, एन्ड त्यो बेला चाहिँ मैले फिल गरेँ म सक्छु।
त्यो शमशान घाटमै थियो?
हजुर, त्यति बेला म जस्ट सुतिरहेको थिएँ।
कति बेला थियो? राति?
राति 11-12 क्रस। म त्यहाँ 2-3 घन्टा एक्लै बसेँ। त्यसपछि म त्यहाँबाट निस्केँ, म गएँ घर, लाइक त्यो एरिया, मुख धोएँ, कहाँ गएको थिएँ सबले सोध्न थाल्यो। अब होइन यतै थिएँ म, कामले गएको थिएँ, त्यति धेरै डिपली कसैले पनि सोधेन। अनि खाना खाएँ, जस्ट सुतेँ। त्यसपछि सुत्न भर राति अप्ठ्यारै भएको थियो, त्यो भर राति सुतेको थिएन। अब एउटा त म के गरेँ एउटा रिजन यो, अर्को रिजन मसँग ड्रग छैन। मैले यो सोचेको थिएँ म खाँदै खाँदिनँ। अर्को दिन ज्वरो आयो, फेभर।
साइड?
हजुर, साइड इफेक्ट, फेभर आयो, अनि like cough, common cold, headache, बडीमा लाइक धेरै यस्तो चिजहरू चाहिँ रियाक्ट हुन थाल्यो।
बडीले निकोटिन
हजुर मागिरहेको थियो, बट छैन। हजुर, अनि त्यसपछि चाहिँ बडी सेक हुन थाल्यो, लाइक अब काप्ने, जाडो आउने, अब त्यस्तो जाडो त्यति बेला सायद गर्मी महिना नै थियो जस्तो छ, जाडो भइरहेको थियो टोटल्ली, एकदमै जाडै महिना थियो, जाडै महिना थियो, टोटल्ली नराम्रो जाडो भइरहेको थियो। अनि त्यति बेला टाइफोइड आयो। अनि दबाई लिन गएँ। अब उनीहरूले भन्यो कि इन्जेक्सन लाउनुपर्छ, बडीमा एनर्जी छैन भनेर पुरै लुत्ते भइसकेको थिएँ। मैले त्यति बेला भने मलाई बरु एक कार्टुन बरु गोटी दिइदिनु, तर सुई चाहिँ म लाउँदिनँ, मलाई डर लाग्छ। सो त्यति बेला दबाई दिनुभयो। 3 दिन धेरै गाह्रो परेको थियो, एकदमै नराम्रो गाह्रो परेको थियो। बट त्यही नि मसँग एउटा त्यो विल थियो, म सक्छु, त्यो विलले त्यहाँदेखि म छोडेर
त्यो इन्सिडेन्टबाट तिमीले
कहिले पछाडि हेरिनँ त्यो चिज। त्यसपछि एक महिना जति चाहिँ म उता बसेँ र त्यसपछि म नेपाल आएँ। बट नेपाल मलाई आउनु दिएन। नेपाल आएर भन्ने पनि सानी आमाको घरबाट, मेरो घरबाट।
ठाउँ थियो त्यो?
सप्तरी, कञ्चनपुर। सो एक महिना म त्यो साथीलाई लिएर गएँ, म एक्लै बस्ने नसक्ने, मलाई कोही चाहिन्छ भनेर। त्यसपछि जस्ट म सानी आमाकोमा गएँ, मैले त्यहाँ छोडेँ, सब चिज छोडिदिएँ। त्यसपछि होटेल लाइन थियो, अब त्यहीँ बस्ने खाने। त्यसपछि एक महिनापछि घर बोलाउनु भयो सबले, आइज तर बाहिर ननिस्की एक महिना अझै त यसरी नै बस भनेर। म घर आएँ र केही दिन अगाडि 5-10 दिनपछि चाहिँ मैले त्यही केटाहरूलाई भेटाएँ जसले मलाई यस्तो गरेको थियो। र मैले एउटै प्लान बनाएर गएको थिएँ इन्डिया, म जान्छु, म फर्केर आउँछु, म यिनीहरूलाई मारेर म फेरि इन्डिया भाग्छु। मेरो प्लान थियो त्यति बेला छोड्ने बेला। त्यसपछि मैले तिनीहरूलाई भेटाएँ, सबजना एकै ठाउँ थियो।
जसले तिम्रो मोबाइल लुटेको थियो?
हजुर। अनि तिनीहरूलाई जस्ट गएर मैले तिनीहरूलाई जस्ट मैले ढोक्ने जस्तो गरेँ कि thank you तपाईँहरूलाई, तपाईँहरूले गर्दा नि म चेन्ज भएँ, म सब चिज छोडिदिएको छु।
छोडिदियो।
सब चिज। अनि तिनीहरू पनि एकदम हाँसेछ, ठिक छ, अब तिनीहरूले जे भनोस् मलाई चाहिँ खुसी भएर।
को रहेछ, को रहेछ उनीहरू खास?
आफ्नै एरियाको केटाहरू रहेछ, आफ्नो चिनेको। उनीहरूसँग म कहिलेकाहीँ मात्र खाएको थिएँ कि थिएन होला, तर आफ्नै एरियाको सब।
उनीहरूको प्लान चाहिँ तिमीलाई छुटाउने रहेछ त्यो तिमीलाई दुःख दिनलाई।
यो फिल्डमा लाइक हजुर, मैले भनेको थिएँ, यो फिल्डमा भाइ भाइ हुँदैन। अब उनीहरूसँग म धेरै बोलचाल पनि नगर्ने, तिनीहरूले जस्ट लुट्ने, मलाई लुट्ने खालको।
तिमीलाई लुटेको।
हजुर। सो त्यसपछि जस्ट एप्रिसिएट गरेँ, सब चिज ठिक भयो, राम्रै गर्नुभयो जे गर्नुभयो। म त्यो भनेर म जस्ट निस्केँ। र त्यहाँबाट चाहिँ मैले जस्ट कहिले हेरिनँ पछाडि। फिटनेस फिल्डमा गएँ, बट मैले जुन आफ्नो ड्रिम्सहरू देखेको थिएँ, जुन पछाडिको स्टोरी छ मेरो।
मैले तिमीलाई यो कुरा चाहिँ तिमीले यति लामो त्यो जुन ड्रग्सको एउटा लाइन सुने नि, म खास के चाहन्छु भने आज अझै अझै भन्न सक्यो।
हजुर। हजुर।
तिमी युजर पनि थियौ, त्यसपछि सेलर बन्यौ, मल्टिपल तिमीले अब्सट्याकलहरू देख्यौ, होइन? तिमीले सुसाइड एटेम्प पनि त गर्यौ।
हजुर।
सो आजको युथहरू, हाम्रो भाइ बहिनीहरू छ नि, उनीहरू एकचोटि त्यहाँ ड्रग्समा फसिसकेपछि धेरैलाई ब्याक होइन गाह्रो छ।
हजुर। अप्ठ्यारो छ, गाह्रो हुन्छ।
सो म तिमीबाट चाहिँ के के कुरा खोज्छु भने के के छ सम्भावनाहरू? पहिलो कुरा त जाँदै नजाने हो।
हजुर।
होइन, जुन कुरा सुनेको छ नि त।
हजुर।
धेरै, सरी, धेरैले सुनेको हुँदैन।
हजुर।
धेरैले देखेको पनि हुन्छ, देख्दा देख्दै पनि जान्छ।
हजुर।
त तिमीले चाहिँ त्यो युथहरूलाई अवेर गर्दाखेरि चाहिँ के भन्छौ, कसरी के के हो त्यहाँ नजाने, के कुराबाट चाहिँ जोगिनुपर्छ, मेजर कुराहरू चाहिँ?
सो
तिम्रो उसमा चाहिँ तिमीले फिल गर्दाखेरि।
मेरो एक्सपिरियन्समा यस्तो छ, म पनि सायद इफ त्यो सर्कलमा नभएको भए सायद म हुन्थेन होला यस्तो।
सबै कुरा सर्कल हो।
हजुर, एभ्रिथिङ लाग्छ मलाई, 99% सर्कल।
किनभने कस्तो गर्ने भन्ने कुरा।
हजुर, किनभने म त्यो केटा छँदै थिएन जो ड्रग्ससम्म जान सक्छ। म एउटा पढेको लेखेको बुझ्ने सब चिज, फ्यामिली रिस्पोन्सिबिलिटी बच्चैदेखि सब चिज बुझिरहेको, सब चिज राम्रो थियो मेरो। सर्कलले नै चेन्जेस ल्यायो मलाई। स्कुल चेन्ज भयो, सर्कल चेन्ज भयो, सर्कल फेरि अर्को स्कुल चेन्ज भयो, त्यहाँको सर्कल चेन्ज भयो। त्यो हुँदा हुँदै त्यो सर्कलले नै सब चिज मलाई यहाँसम्म बनाइदियो।
किनभने आज काठमाडौँमा पनि तिमीसँग त गोल बजारको कुरा गर्दैछु नि त म, सिराहाको। सिराहामा तिमी त्यसरी फस्यौ, त्यहाँ चाहिँ नेक्स्ट डोर नै बोर्डर थियो।
हजुर।
होइन?
हजुर।
एनी जहाँ पनि ड्रग्स अभाइलेबल हुन्थ्यो, होइन?
हजुर।
तिमीहरूले के भन्छ त्यो ड्रग्स, फेन्सिडिल, यो के के भन्छ नि, ट्याब्लेट, गोटीहरू, तिमीहरू त डिलरै भइसकिरहेको थियो।
हजुर।
तिमीहरूले पैसा पनि कमाउने, फास्ट ट्र्याक पनि देख्यो।
हजुर।
तर आज जिन्दगीमा ती कुराहरू होइन रहेछ नि त, होइन?
यस।
आज कति छ तिम्रो उमेर?
24।
24।
हजुर।
भनेको तिमीले ड्रग्सकै जङ्गलमा चाहिँ कति वर्ष बितायो? 8-10 वर्ष?
टोटल्ली मिलाएर चाहिँ म 9 वर्ष।
9 वर्ष।
एभोभ 9।
डिलरै बनेर 3 वर्ष।
3 वर्ष।
त्यहाँबाट निक्लियो पनि।
हजुर, निस्कियो पनि। And it's been 5 years.
आज अजय शर्मा बन्यो।
हस्।
फिटनेस नेपाल बन्यो।
नेपाली फिटनेस।
नेपाली फिटनेस।
हजुर।
आज तिमी धेरै ठाउँमा भ्लग बनाउँदै हिँड्छौ।
हजुर।
के भन्छ भ्लग बनाएको त्यसरी आएको, अनि अहिले चाहिँ कम्युनिटीमा चाहिँ तिम्रो कस्तो छ रेस्पोन्स अहिले?
एकदम राम्रो छ। लाइक होल नेपाली इन्डस्ट्रीमा देखिरहेको छु। मलाई आफूलाई लाग्छ सबभन्दा माया पाएको सायद मेरो कन्टेन्ट हो जस्तो लाग्छ मलाई। एकदमै धेरै सपोर्ट छ, एकदमै, जुन सपोर्ट मैले सायद एक्सपेक्ट पनि गरेको थिएन त्यतिसम्म छ अहिले।
कसरी सम्भव हो त्यो चाहिँ?
सबको लाइफ स्टोरी म जस्तो रहेछ, कनेक्ट रहेछ, सबै म जस्तै रहेछ, क्लोज टु रहेछ उनीहरू पनि। म जस्तो, मैले सब जस्तो भिडियोमा जे जे भनिरहेको छु सबले आफूलाई कनेक्ट गरिरहेको छ त्यो भिडियो थ्रु सबले। सो
तिमीले रियल लाइफ चाहिँ कहिलेदेखि चिन्न सुरु गर्यौ नि, थाहा पाउन कहिलेदेखि साँच्चीकै मेरो लाइफ चाहिँ एकदमै प्रिसियस छ, भ्यालुएबल छ, मैले बाँच्नुपर्छ, मैले यी कुराहरू चाहिँ कहिले चाहिँ फिल गरेँ साँच्चीकै?
जुन दिन मैले भनेको थिएँ कि फर्स्ट टाइम मलाई जिममा मजा आएको थियो, मलाई कहिले मैले सोचेको थिएन म यो फिटनेस इन्फ्लुएन्सर हुन्छु होला, यो फिल्डै म केही गर्छु होला। बट I don't know, यो फिल्डमा आउने बित्तिकै, त्यो जिममा जाने बित्तिकै मलाई कस्तो एडिक्सन भयो। म जस्ट त्यही भित्र म लागिराखेँ, न कोहीसँग बोल्न बस्न मन लाग्यो फेरि, न त्यो नसा भन्ने चिज त जिरो नै भइसक्यो। बस जिम, बिहान उठ्ने, बस खाने, काम गर्ने, बस टाइम टु टाइम खाने खाने।
नेपाली फिटनेस।
हजुर।
तिमीलाई मजा लाग्यो, होइन? तिमीले अहिलेसम्म प्रोफेसनल फिटनेस त भनौँ न, तिमीले भोलि करियर प्रोफेसनल फिटनेसमा देख्दैछौ होला।
हजुर।
यो यहाँ प्रोफेसनल करियर बनाउँछु भनेर त्यो एडिक्ट अझै आज एथलिट फिटनेस फ्रिक बनेर आएको छ।
हजुर।
के के बुझाएको छौ त नेपाली फिटनेसको बारेमा, अथवा फिटनेस इन्डस्ट्रीमै छिर्ने हो कि करियर एथलिट नै बनाउने हो कि होइन फिटनेस फ्रिक बनाउने हो, फिटनेस फ्रिक बन्ने हो, कन्टेन्ट क्रिएटर मात्रै बन्ने हो, के छ तिम्रो प्लान?
हजुर। म एथलिट बन्नु छ, स्टेज सो गर्नु छ।
के छ तिम्रो चाहना? एस्थेटिक बडी बिल्डिङ हो कि क्लासिक बडी, के के बुझेको छौ?
मलाई जस्ट यो फिल्डलाई मेन फिजिक मेरो क्याटेगोरी चाहिँ म आफूलाई लैजान चाहन्छु नेक्स्ट लेभलसम्म। नेचुरल पोटेन्सियल कतिको छ, यो चाहिँ पुस गर्न चाहन्छु म।
Natural body building.
Natural body building.
तिमीलाई थाहा छ यहाँभित्र के के हुन्छ भनेर सुनेको छौ?
थाहा छ।
नेचुरल बडी बिल्डिङ नेपालमा चाहिँ कस्तो हुन्छ?
यस।
इन्टरनेसनली चाहिँ तिमीलाई माइसेल्फ एथलिट, म तिमीलाई एकदमै तिमीले तिम्रो क्युरियोसिटी पनि म कुरा गर्छु होइन।
हजुर।
मैले पनि ती स्टेजहरू धेरै देखेँ। अनि यहाँभित्र पनि ड्रग्स हुन्छ सुनेको छौ?
यस।
फिटनेसमा पनि?
हजुर।
तिमीलाई के छ, नेपाली नेचुरल बडी बिल्डिङ फिटनेस compete गर्न रहर छ कि होइन म प्रोफेसनल एथलिट बन्छु भने के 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 सपना बोकेर आएको छौ?
म जस्ट यो नेचुरल न्याटी नै भएर अहिले यो जुन चिजलाई न्याटी, अहिले न्याटीलाई त्यतिसम्म फेम छैन, त्यतिसम्म यो चिजलाई प्रमोट गरेको छैन।
तर न्याटी पनि पछिल्लो समय त कसले पनि न्याटी भन्छन् भन्ने कुरा पनि त बुझ्यो होला नि त, सुने होला नि त।
अपकमिङ हजुर।
हेरे होला भिडियो?
हजुर, धेरै आउँछु।
तिमीले स्टेज त गएको छैनौ नि?
छैन।
तर अझैलाई मैले भन्दै हेर्दा फेरि फिटनेस टक सो यहाँ त प्रोफेसनल एथलिटहरू हुनुपर्ने, मेडलिस्ट एथलिटहरू हुनुपर्ने भनेर कसैले सोध्ला होइन?
हजुर। हजुर।
मलाई चाहिँ के लाग्छ भने नि, तिमी नेटी होस् या फ्रिक मात्रै होस्, I don't care होइन।
हजुर।
तिमीले इन्टायर तिम्रो कम्युनिटीमा तिमी कहाँबाट बिलङ गर्छौ अथवा तिमीले कस्तो खालको कन्टेन्टहरू लिएर आउँछौ, त्यो कन्टेन्टले पब्लिकलाई कस्तो असर दिन्छ, म चाहिँ यी कुराहरूलाई म्याटर गर्छु क्या अझै।
हजुर। हजुर।
तिमी मेडलिस्ट भएर आउँदै गर्दा त एउटा एउटा प्रोग्रामको एम्बेसडर हो नि त।
हजुर हजुर।
त्यसले लगेर तिमीले समाजमा के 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 नलेज दिन सक्छौ, कस्तो खालको सोसाइटीमा कस्तो खालको असर पार्न सक्छौ, त्यो चाहिँ तिमी आइडियल भइसकेपछि, एम्बेसडर भइसकेपछि यो कुरा हो। तर अझै त अलरेडी कम्युनिटीको एम्बेसडर होला नि त। तिमीलाई फलो गर्ने कति छ इन्स्टाग्राममा?
18.6K।
18.6K। तिम्रो इच भिडियो अहिले म्याक्सिमम् कतिसम्म छ भ्युवर इन्स्टामा?
एबभ 20K।
Above 20K भनेको लगभग इन्स्टाको भ्युवरहरू भनेको चाहिँ छ नि, यही यिनीहरू नै हो क्या लगभग।
हजुर। हजुर।
जेनजीहरू नै हो, अलिकति भनौँ न ट्रेन्ड लाइनहरूले नै हेर्छ नि त।
हजुर हजुर।
इन्स्टाग्राम चाहिँ अलिकति फेसबुक सबैको हातमा हुन्छ, फिटनेस बुझ्नेले पनि हेर्छ, नबुझ्नेले पनि हुन्छ ल। तर फेरि इन्स्टाको सोसाइटी चाहिँ अलिकति बुझेको हुन्छ।
हजुर, यस।
मलाई त्यस्तो लाग्छ होइन, हामीले पनि त्यही नै रिसर्च गरिरहन्छौँ।
त्यसले गर्दा नै म बढी गरी चाहिँ इन्स्टाग्रामतिर एक्टिभ हुने गर्छु स्पेसली चाहिँ।
सो अहिले चाहिँ तिमी जिमहरूमा, मल्टिपल ठाउँहरूमा
हजुर।
आफ्नो स्टोरी कतिजना कतिलाई सुनाएको छौ?
सबले सुन्न रुचि गर्छ र म सबलाई सेयर गर्छु।
सुन्छन् मात्रै कि
सुन्छन् र क्वेसन्स गर्छन्? यस।
तिमीलाई अहिलेसम्म कतिजनाले भनेको छ कि अझै यार तिम्रो भिडियो हेरेर मैले पनि जिन्दगीमा धेरै यी कुराहरू सिकेँ, म पनि एडिक्टबाट आज एथलिटै नभने पनि म फिटनेसमा आउँदैछु, कतिको आउँछ यस्तो म्यासेज?
एभ्री सब दिन आउँछ, सब दिन आउँछ। यस्तो यस्तो टाइम छ, दिनमा 50जनाले पनि भनेको छ मलाई, चेन्ज भएको छु तिम्रो भिडियोले गर्दा, टोटल्ली चेन्ज भएको छु, मैले छोडेको 3 महिना भइसक्यो, 5 महिना भइसक्यो। यस्तो यस्तो भिडियोजहरू चाहिँ, यस्तो यस्तो लाइक कमेन्ट्सहरू चाहिँ मैले धेरै पाइरहेको छु।
भनेको तिमीबाट इन्सपायर भइरहेछ।
हजुर।
तिमीले सेयर गरेको वेहरू।
हजुर।
त्यो कुराले कहिलेकाहीँ तिमीलाई पनि देखाउँछ होला, फिल गराउँछ होला नि त होइन?
सब दिन।
अब तिमी जिम्मेवार भइसकेको छौ।
हजुर।
साँच्चीकै फिटनेसमा पनि एज हुँदैन अझै।
यस।
ड्रग्समा पनि एज चाहिँ
एज हुँदैन। हजुर।
हेरिन्छ नि त कहिलेकाहीँ होइन?
हजुर।
तिमीले कति कति इयर्सबाट, 3 क्लासबाटै, 4 क्लासबाटै तिमीले ड्रग्स सुरु
4-5 क्लासबाट मैले स्टार्ट गरेको थिएँ।
होइन?
हजुर।
त्यो काली लाग्दो समय छ नि, होइन?
एकदमै एकदमै।
तिम्रो एउटा भिडियोमा तिमीले बाइक चलाउँदै गएर त्यो एउटा भ्लग बनाएको थियो, त्यहाँनिर एउटा सानो भाइले पनि चुरोट खाएको थियो नि।
हजुर, यस, मोस्ट मोस्ट पपुलर भ्यू चाहिँ त्यो।
कहाँ थियो त्यो?
लाइक म यतिकै जस्ट अब 6 दिन काम हुन्छ, एक दिन छुट्टी हुन्छ शनिबार, चाहन्छु नेचरतिर जान, जस्ट एकछिन आफूलाई टाइम दिन चाहन्छु म, मनपर्छ।
टाइम दिन्छु।
यतिकै गएको थिएँ, नयाँ ठाउँ एक्सप्लोर गरेँ।
कुन ठाउँ थियो त्यो?
नाम भन्न सकिँदैन होला।
तिम्रै गाउँ?
तर हजुर, हामीभन्दा जस्ट 5-6 किलोमिटर 10 kilometer, under 10 kilometer गएको थिएँ।
माथि डाँडा।
यत्तिकै जस्ट भाइलाई मैले भने पानी खाऊँ भनेर, अनि वाज लाइक म ल्याउँछु। त्यति बेला उनीहरूले चुरोट ल्याएको छ पहिला। त्यत्रो सानो फुच्चे छ, चुरोट ल्याएँ। पहिला मैले त्यसलाई जस्ट एक्सप्लेन गरेँ, खाँदै आएको छ, किन खाइरहेछस्, कति भयो? ए थुप्रै भयो दाइ। किन खाइरहेछस्, मजा आउँछ। मैले धेरै कुरा आधी घन्टा त्यसलाई सम्झाएँ, नखा। अनि लास्टमा त्यसले आधी घन्टा सम्झाइदिँदा पनि लास्टमा त्यसले एउटा कुरा भन्यो मलाई।
के भन्यो?
कि तपाईँ आज सम्झाउनु भयो, ल मैले तपाईँको कुराले म फालिदिइहाल्छु यसलाई। फालेँ त्यसले। भोलि कसले सम्झाउँछ मलाई? त्यत्रो सानो फुचेको दिमागमा त्यो कुरा कसरी आयो होला? म एकछिनसम्म सोच्दै बसिरहेँ। आज भनिदिएँ, तपाईँले भन्नुभयो, मैले छोडेँ, मैले फालेँ, भोलि कसले भन्छ मलाई? म भोलि खान्छु फेरि भन्छ। त्यति बेला मैले बेस्ट अफ लक भनिदिएको थिएँ।
मैले हेरेको थिएँ त्यो।
हजुर, तर अब कमेन्ट सेक्सनहरूमा राम्रो भन्दा पनि नराम्रोहरू चाहिँ आइरहेको हुन्छ फेरि। तिमीले सम्झाउनु पर्ने, म त्यो 50 सेकेन्डको भिडियोमा के के देखाउनु, सम्झाउने नसम्झाउने के के देखाउनु, जसलाई त्यो एज, त्यसको यति ए त्यो एज छ, त्यसलाई सम्झाउँदैन, त्यसले सम्झिँदैन, बुझ्दैन।
त्यो एज अझै
त्यो एजै त्यही हो। म आफै आएको त्यो एजबाट, त्यही सब भोगेर आएको। धेरैजनाले सम्झायो मलाई पनि, सोसाइटी, फ्रेन्ड्स सबले सम्झायो, तर सुनिँदैन रहेछ यो चिजले। मजा आउँछ, अरूको कुरा सुन्नै मन लाग्दैन।
भने त्यो भाइ पनि मजामा थियो।
हजुर।
त्यसलाई त्यही चुरोटको मात्रै पनि त्यत्रो मजा।
एकदमै। तिनीहरू जस्ट त्यही खानालाई पोखरी इन्जोय गर्न आएको थिए, नुहाउँदै खाएको थिए तिनीहरू।
तिनीहरूले जिन्दै सबैको मजा लिने आफ्नो आफ्नो तरिका हुन्छ, होइन?
तरिका हुन्छ, यस।
त्यो मध्ये त्यो भाइहरूको पनि त्यो एउटा मजा थियो।
हजुर, एकदमै।
तिमीले अहिले तिम्रो हुन्छ नि अझै जिन्दगीमा तिमीले दाइ यार त्यो समय थियो जति बेला म बाँच्न चाहन्थेँ, अघि नै पनि भन्यौ नि त, होइन?
हजुर।
त्यो मसान घाटमा तिमी लडेको थियौ, रोएको थियौ, आफैलाई पनि अन्त्य गर्न खोजेको थियौ नि।
हजुर। हजुर।
त्यस्तै तिमीले त्यस्ता देखेका कुनै इन्सिडेन्ट छन् जहाँ चाहिँ तिमीलाई, I'm sorry, जिन्दगी चाहिँ यो फिटनेसमा आइसकेपछि क्या,
हजुर।
अब चाहिँ केही गर्नुपर्छ भने तिमीले साँच्चै खेल यो रोज्नुको पछाडि चाहिँ केही छ त्यस्तो रिजन, त्यो बाहेक अरू?
लाइक
भनेको अब चाहिँ यहाँ देखाउनु पर्छ, हिजो म त्यहाँ जिन्दगी चाहिँ मृत्युसँग साट्न खोजिरहेको थिएँ, अब चाहिँ म यहाँ मेडलसँग साट्न खोजिरहेको छु भनिरहेको छौ नि, होइन?
हजुर।
के कुराले चाहिँ तिमीलाई बेसी इन्ट्याक्ट बनाइरहेछ र प्रोफेसनल न्याटी बडी बिल्डिङ रोज्न खोजिरहेछौ? करियर छ यहाँनिर?
छ। अहिले यो चिजलाई, न्याटीलाई त्यतिसम्म फेम छैन, तर मलाई यति थाहा छ, अपकमिङ डेजमा सब प्रोफेसनली नै जाँदैन, न्याटी पनि हुन्छ। र अहिले पनि त्यस्तो छैन, डब्लुएनबिएफ, आइसिएनहरू राम्रो दिइरहेको छ तिनीहरूले। सो कोही त हुनु पर्यो, कोही त हुनु पर्यो नेचुरललाई पनि अगाडि लैजानलाई। आजकल हेरिरहेको छु फिटनेस फिल्डमा नेचुरल छ, न्याटी छ, सबले भन्छ जिम आइज, बडी बना, प्रोटिन खा, यो सब आफ्नो ठाउँमा। बट त्यो जिम अगाडि आउनुभन्दा अगाडिको जुन फेज हुन्छ नि, जसले जोइन गरेको छैन, तिनीहरू सिधै बडी बनाउने भनेर जिम आउँदैन, कोहीले आउँदैन। कसैको फ्यामिली प्रेसर हुन्छ, कसैको हार्टब्रेक हुन्छ, कसैको फ्याट बडी भएर हुन्छ। सो सबभन्दा पहिला त्यसलाई मोटिभेट गरेर ल्याउनु पऱ्यो जिममा। त्यो यत्तिकै आउन सक्दैन कोही जिममा, मलाई यो भएको छ म सिधै जिम जान्छु, त्यसलाई कोहीले पुस गर्नु पऱ्यो, वे देखाउनु पऱ्यो, हजुर।
कोहीबाट मोटिभेट हुनु पर्यो।
र
तर अहिले त अब यस्तो पनि छ, तिम्रो सोसाइटीमा त्यो होला, अब सिटी सोसाइटीमा चाहिँ के आयो भने सिटी पब्लिकमा चाहिँ अब हेल्दी रहनुपर्छ भन्ने कुरा आयो सबैलाई।
हजुर।
होइन, स्वस्थ रहनुपर्छ। अनि सबैभन्दा बेसिकली नै के त स्वस्थ के हुने, कसरी हुने, फिट कसरी हुने भन्दाखेरि जिम जानुपर्छ भन्ने कुरा एउटा ट्रेन्ड आयो क्या।
हजुर।
फिटनेसको ट्रेन्ड चाहिँ अहिले हाइपमा छ। अनि तिमीले बिलोङ गर्ने ठाउँबाट पनि तिमीहरू पनि त्यही कुरा हो नि त तिमीले भनेको, होइन? कसैलाई जिममा ल्याउनु पर्छ भनेदेखि मोटिभेट हुनु पर्यो।
फर्स्ट।
यही हो नि त, होइन?
हजुर।
तिमी आयौ, तिमी मोटिभेट भएर आयौ न मात्रै कि तिमीले करियर खोज्दैछौ क्या।
हजुर।
करियरमा पनि तिमीले न्याटी बडी बिल्डिङ भनेको नेचुरल बडी बिल्डिङमा करियर खोजिरहेछौ।
हजुर। हजुर।
के के छ प्लान त्यसमा तिम्रो?
यो चाहिँ मैले अब लाइक भनिदिउँ भने चाहिँ अब म चाहिँ अब नेपाली भन्दा नि अब वर्ल्ड वाइड चिनाउन चाहन्छु यो चिजलाई।
भन न, भन।
किनभने म एक्लो केटा होइन जो यो फिल्डबाट बाहिर आएको छु। बाहिर धेरैजना आएको छ, बस सोसल मिडियामा आएको छैन। सो म चाहन्छु कि म पनि म जस्तो जुन कनेक्ट भएको छ केटाहरू जो, तिनीहरूले पनि बुझोस्, सबै हेरोस् एन्ड वर्ल्ड वाइड हेरोस्, not only Nepal. So म अब चाहिँ चेन्ज हुने खोजिरहेको छु इन्डियातिर।
भनेको तिमी अब इन्डियामा कन्टेन्ट बनाउन जाने?
हजुर।
तिमी उतै सिफ्ट हुन चाहँदैछौ?
हजुर।
कुन ठाउँ जाने?
ठाउँ भन्दा नि म फर्स्ट स्टार्ट भनेको मेरो नेपालबाटै सब हुन्छ। ल्याङ्ग्वेज मात्र मेरो हिन्दी हुनेछ। बट म आफूलाई पहिलादेखि नै नेपाली ठानेको छु, नेपाली नागरिक छु र अपकमिङ डेजमा पनि मेरो ल्याङ्ग्वेज मात्र हिन्दी हुनेछ। तर टोटल्ली म नेचुरली नेपाललाई नै रिप्रेजेन्ट गर्नेछु अगाडि पनि न्याटी भएर।
भनेको you mean तिमी इन्डियामा बसेर कम्पिट गर्न खोज्दैछौ न्याटी?
अहिले रिसेन्टली चाहिँ नेपालमै बसेर आफ्नो कन्टेन्ट मात्र हिन्दीमा हुन्छ मेरो, नेपालमै हुन्छु। अपकमिङ डेज इयर्समा चाहिँ म प्लान गर्नेछु अगाडि।
कम्पिटिसन सोहरू चाहिँ तिमी इन्डियाबाट कम्पिट गर्ने प्लानमा छौ?
हजुर।
भनेको एनी how तिमी प्रोफेसनल एथलिट बन्नलाई आइरहेछौ।
हजुर।
बडी बिल्डिङको एथलिट बन्नलाई।
हजुर। मैले यो फर्स्ट टाइम ट्राई गरेको होइन, योभन्दा अगाडि पनि मैले ट्राई गरेँ हो नेपालमा कम्पिट गर्नलाई। नेचुरली सपोर्ट मागेँ, धेरैसँग सपोर्ट मागेँ, 2022, 2023, 24 सपोर्ट मागेँ, सपोर्ट गर्दै छैन। सपोर्ट भन्दा नि मैले अब नाम भन्नु मिल्दैन होला, हाम्रो नेपाली एथलिट्सहरू नै हो।
भन्न मिल्छ तिमीले, किन भन न, कसैले सपोर्ट माग्दैछ, म नेचुरल कम्पिट गर्न आउँदैछु भन्दै गर्दाखेरि ठिक छ, तिमीलाई प्राइभेसी गर्छु भनेर त्यसमा म भन्नै पर्छ भनेर छैन, तर पनि एथलिट कम्युनिटीमा एकले अर्कालाई सहयोग, स्टेजै सेम हो भने चाहिँ धेरैले गर्दैनन्।
हजुर हजुर।
र म चाहिँ के भन्छु भने सपोर्ट गर्नुपर्छ।
पर्छ, सपोर्ट गर्नुपर्छ।
हिडन ट्यालेन्टहरूलाई पनि अगाडि ल्याउनु पर्छ।
ल्याउनु पर्छ।
जस्तै अहिले तिमीलाई मैले भने नि त, अझै को थियो, किन आज फिटनेस फ्रिक भएर आइरहेछ,
हजुर। हजुर।
यसको इच्छा के रहेछ, भोलि तिमी स्टार भएर पनि आउँछौ होला नि त, होइन?
हजुर।
तिमीले उद्देश्य ठुलो बोकेको छौ होला, जिन्दगीमा धेरै एम्बिसियस छ नि त, होइन?
हजुर। हजुर, एकदम।
कहिलेकाहीँ ओभर एम्बिसियसले पनि काम चाहिँ गर्दैन, तर एम्बिसियस चाहिँ हुनुपर्छ। जिन्दगीमा केही नै उद्देश्य नै राखेन भने त कहाँ पुगिन्छ होला र, होइन?
सही कुरा।
भनेको तिमीलाई फिटनेस कम्युनिटीबाट सहयोग चाहिँ मिलेको छैन?
नेपालबाट टोटल्ली छैन।
सो डिसएपोइन्टेड छौ?
छु, बट हेट छैन।
हुँदैछ त अब गेम, मिस्टर हिमालयन हुँदैछ, मिस्टर काठमाडौँ हुँदैछ।
मैले आफूलाई प्रोमिस गरेको थिएँ, म एकैपल्ट ठुलो सो गर्ने। सो it's been 3 years भइसक्यो, त्यो पनि एउटा मेनिफेस्ट छ। गर्छु, ठुलै सो गर्छु। यो होइन कि स्टेज अब
तर तिमीले जुन कुरा मेनिफेस्ट गर्यौ नि, अनि फेरि तिमीले रोजेको, अब अघि नै भन्यौ तिमीले, दाइ म नेटीमै कम्पिट गर्छु भन्यौ।
हजुर। हजुर।
फेरि नेपालका स्टेजहरू, यहाँ प्रोफेसनल स्टेज भने पनि, एमेच्योर स्टेज भने पनि स्टेज एउटा मात्रै छ नेपालमा अहिले।
हजुर।
जहाँ तिमीले देख्यौ होला, गेम हेर्छौ कहिले?
हेर्छु। लाइभ हेरेको छैन, अनलाइनमा
कस्तो लाग्छ? हामी गर्छौँ नि, लाइभ गर्छौँ नि, हेर न अब कस्तो कस्तो लाग्छ नेपाली बडी बिल्डिङ, कस्तो लाग्छ?
एकदम सही लाग्छ, हेरेर आउँछु।
आफूलाई त्यो लेभलमा कम्पिट गर्न सक्छु नेटीले पनि जस्तो लाग्छ?
लाग्छ? लाग्छ, तर नेपालीमा चाहिँ अब मैले बुझेअनुसार चाहिँ, सुनेअनुसार चाहिँ एक ठाउँमा न्याटी छ, एक ठाउँमा प्रोफेसनली छ। अब
भनेको कुन चाहिँ न्याटी सुनेको छौ, कुन चाहिँ प्रोफेसनल सुनेको छौ?
अब तिनीहरूले सानो एमाउन्टमा चाहिँ ड्रगकै कुरा गऱ्यो भने चाहिँ सानो एमाउन्टमा हुन्छ, बट हामीले थाहा पाइन्छ, हामी फिटनेस फ्रिक हौँ। यो फिल्डमा 5 वर्ष लागेको छु, गेम्सहरू हेरिरहेको हुन्छु, अल ओभर वर्ल्डकै देखिरहेको हुन्छु, ओलम्पियादेखि आइएचएफएफ सब एमेचर सब चिज।
मिस्टर हिमालयन पनि अब उनी सुनेको थिएँ। सो यस्तो स्टेजहरूमा चाहिँ मैले देखिरहेको हुन्छु, न्याटी पनि छ, प्रोफेसनली पनि त्यही फिल्डमा छ। सो त्यो स्टेज के हो, नेचुरल हो कि लाइक प्रोफेसनली वाइज त्यो गरेको हो? सो त्यही भएर हार्ने कहिले नि आफूलाई हारेको चाहिँ कहिले ठिक लागेन मलाई। एन्ड we all know कि हार जित भनेको जस्ट एउटा पार्ट अफ लाइफ नै हो, बट हार्न मन पर्दैन। जब कि मेरो साइडमा कोही न्याटी छैन, उसले मलाई हराइरहेछ त्यो फिल्डमा भने म त्यो एक्सेप्ट गर्न सक्दिनँ। रुवाउँछ त्यो चिजले मलाई एकदम।
सो यस्तो हो अझै, तिमीले जुन कुरा भन्यौ, नेपालको कन्टेन्ट्समा, नेपालको बडी बिल्डिङ अथवा फिटनेस फिजिक्स कन्टेन्टमा,
हजुर। not only Nepal, इन्डियामा पनि छ।
नै, ग्लोबल्ली नै त्यही छ।
ग्लोबली नै छ।
ग्लोबल्ली नै त्यही छ र केही ठाउँमा नेटिभ बिल्डरहरू छ, युरोप, अमेरिका, युरोपमा, अस्ट्रेलियामा धेरै।
हजुर हजुर
यो अघि तिमीले भनिरहेको थियौ आइसिएन, जो चाहिँ नेटिभको स्टेज हो, होइन?
डब्लुएचएनएफ। आइसिएन। WNBFS।
त्यहाँ पनि कहिलेकाहीँ उनीहरूले भेरिफाइड त गर्छ, होइन?
गर्छ।
तिमीहरूलाई अब इन्डियामा पनि अहिले त्यो पछिल्लो समय एउटा सेरु क्लासिक नेटिभ भन्ने आइरहेको छ, तर त्यहाँ मल्टिपल ऊ रिजल्ट चाहिँ ऊ भयो भनेर कहिले त्यहाँ लफडा भइरहेको हुन्छ, स्टेजमै दुई तिनवटा झगडा पनि भइरहेको थियो।
देखिरहेको सेरु क्लासिक भइरहेको हुन्छ, हजुर।
तर म चाहिँ के सजेस्ट गर्छु भने तिमी सायद एजमा भाइ नै हो, होइन?
हजुर, यस।
फिटनेसमा करियर खोजेर आउँदै गर्दाखेरि तिमी गुड एथलिट भएर मात्रै पनि गुड प्रमोसन गर्न सक्दैनौ, होइन?
हजुर।
गुड एथलिटले नै गुड प्रमोसन गर्छ भन्ने होइन क्या। तर तिमीले फिटनेसमा आइसकेपछि पहिलो भनेको चाहिँ एट्र्याक्सन नै हो। तिम्रो फिजिकल फिटले नै तिम्रो फर्स्ट नम्बर चाहिँ त्यहीँबाटै आउँछ। तर तिमीले जसरी आज एउटा फ्रिक भएर तिमीले सोसियल मिडियामा त आफूलाई जति धेरै प्रमोसन दिइरहेछौ, यो चाहिँ बेस्ट वे नै हो मार्केटिङ गर्ने। मार्केटिङ होइन कि अवेर गर्ने पनि।
अवेर गर्ने, हजुर।
तर अब तिमीले नम्बर वान म मेडलसहित नै प्रमोसन गर्छु, जसले चाहिँ मलाई सधैँ अगाडि राख्छ भन्दै गर्दाखेरि कहिलेकाहीँ च्यालेन्जहरू आउन सक्छ भाइ, होइन?
आउन सक्छ।
तिमीमा पनि, किनभने ती कुराहरू नआउलान् भन्न सक्दैन। तर बिफोर तिमी युज गर्यौ भनेदेखि तिमीलाई अलरेडी you know नि त, cause of drugs, result of drugs, होइन?
हजुर।
अनि एडभान्टेज, डिसएडभान्टेजेस, you know नि त, मल्टिपल थिङ्स। सो म चाहिँ तिमीलाई के सल्लाह दिन्छु भने, सल्लाह त हो, It's up to you.
हजुर, suggestion.
तिमीले जुन बाटो रोजिरहेछौ, न्याटी, I am with you. होइन? मल्टिपल तिमी कम्युनिटीमा होइन दाइ, म फ्रस्ट्रेसन भएँ, म बाहिर जान्छु, यो गर्छु भन्ने पनि छ। तिम्रो लाइफ हो नि त, तिमीले गर्नु त पायौ। तर अब आज जसरी उठाइरहेछौ आफ्नो व्यवसाय सँगसँगै, तिमी अघि 6 दिन काम गर्छु भन्दै थियौ नि, के हो 6 दिनको काम चाहिँ भनेको? तिमी फुल्ली उसमै हो, वेयर हाउस?
हजुर, सेम, मेरो सेम रोटेसन सेड्युल छ। बिहान उठ्ने, पसल जाने, काम गर्ने, आफ्नो मिल लिने, फेरि पसल जाने, फेरि जिम हुन्छ, gym class, online training, personal training.
तिमी पिटी पनि गरिरहेछौ?
हजुर, म आफ्नो जिमको चाहिँ ट्रेनर।
तिम्रो आफ्नै ओन जिम छ?
नो, एउटा दाइको छ, जुनबाट स्टार्ट गरेको थिएँ र त्यसमै।
ए अँ, तिमी ट्रेनर भन्यौ है, थोरै कुरा गरौँ है।
हजुर।
कति भयो ट्रेनर सुरु भएको?
One year, one year.
Certified from?
No, social media.
You mean मकै भुट्दै गर्दा उठेको फुल भन्ने जस्तै।
हजुर।
तिमी पनि एक्सपिरियन्स बेसको गुड ट्रेनर।
यस।
ओके, यसको गुड पार्ट, ब्याड पार्ट केही थाहा छ तिमीलाई?
लाइक?
ट्रेनर हुँदै गर्दा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भन्ने कुरा?
यस।
के के हुन्छ? तिमी कस्तो कस्तो कन्टेस्टमा पिटी लिन्छ? कतिजना हुनुहुन्छ पिटीको ट्रेनरहरू?
मेरो चाहिँ अहिले पर्सनली चाहिँ थ्री फोर, तिन चारजना छ।
इन नेपालमै?
आफ्नै लाइक आफ्नै जिममा। एन्ड त्यसपछि चाहिँ अनलाइन ट्रेनिङहरू गर्छ।
अनलाइन ट्रेनिङ, अनलाइन चाहिँ नेपालकै हुन्छ कि बाहिरको?
सब एउटा चाहिँ नेपालको, अरू अस्ट्रेलिया, जापान एन्ड एउटा चाहिँ रिसेन्टली छोडेको मैले युएसएको।
के छ त्यो, कस्तो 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 कन्टेन्ट्समा उहाँहरूको गोल चाहिँ के हुन्छ?
Fat loss.
Fat loss.
Fat loss.
के हुन्छ त्यसमा ट्रेनिङ प्रोग्राम?
ओके, मेरो चाहिँ अब बेसिक बेसिक नै हुन्छ टोटल्ली। क्यालोरी डिफिसिट, जस्ट क्यालोरीको गेम बुझ्ने, त्यही चिजलाई जस्ट आफूले जसरी ट्रान्सफर्म गरेको छु, त्यही चिज।
क्यालोरी डिफिसिटबाट गर्छौ नि?
हजुर।
यसको चाहिँ के हुन्छ, लङ टर्म कस्तो हुन्छ त्यसले?
लङ टर्म बडीमा साइड इफेक्ट आउँछ नै, डेफिसिटमा अभियसली बस्यो भने चाहिँ। सो म चाहिँ एउटा सर्ट प्रोग्राम राख्छु यसलाई, जस्ट 3 मन्थ्समा हामीले ट्रान्सफर्म गर्नु छ एनी how र त्यसपछि जस्ट स्टार्ट गर्नु छ गेन।
किनभने क्यालोरी डिफिसिटमा अभियसली हर्मोन्सहरू डिसब्यालेन्स हुन्छ र अब उनीहरू बाहिर बसेको फेरि सब उनीहरूलाई पनि जब हुन्छ, त्यसले गर्दा।
उनीहरूलाई मजाले भनेको छु, क्यालोरी डिफिसिटबाट गरेको फ्याट लस चाहिँ हाई रिस्क जोन पनि हो भनेर चाहिँ भनेको
अँ, यस, भन्ने गर्छ, यस।
They agree with you?
अँ, या।
अनि फेरि ब्याक टु नर्मल लाइफ हुँदै गर्दाखेरि त्योभन्दा टाइम्स गेन गर्छ भन्ने पनि भनेको छौ कहिले?
हजुर, अँ।
हुन्छ नि, होइन?
हुन्छ।
भनेको क्यालोरी डेफिसिट चाहिँ रिजल्ट ओरिएन्टेड फ्याट लस हो। होइन? त्यसो भए ब्याक टु नर्मल हुँदाखेरि अलिकति प्रब्लमहरू आउला।
आउँछ।
तिमीले फेरि भन्यौ, उनीहरू जब पनि गर्छन्। कसैलाई त्यस्तो प्रब्लमहरू त आएको छैन?
नो, आएको छैन।
माइन्ड गर्दैनौ, एउटा कुरा भनौँ?
हजुर।
Why not? अनि यति धेरै मिहिनेत गरिरहेछौ, नेपाली फिटनेस भनेर भनिरहेछौ, होइन? अझै 20K त तिम्रो त्यो नेचुरल फलोवर छ नि त। यी एभ्री भिडियोमा 20+ के भ्युवरहरू हुन्छ। किन तिमीले क्लासहरू चाहिँ जोइन नगरेको? सर्टिफिकेसन क्लासहरू।
ओके, सो सबभन्दा पहिला कुरा हो सर, मेरो रोटेसन सेड्युल, टाइम छैन दाइ।
न भन्छु, माइन्ड नगर।
यस, एक्सक्युजै छैन यो।
माइन्ड नगर। पछिल्लो समय जुन ठाउँमा तिमीले करियर खोज्दै आइरहेछौ, साँच्चीकै लेभल अप भइसकिरहेछ। आज नेपालमा पनि एकाडेमीहरू आइसकेको छ। फिटनेस एकाडेमी छ हाम्रो सुखदेवजीहरूको, सुनेको छौ?
हजुर, थाहा छ।
एनवाइएफए नेपाल।
हजुर, एनवाइएफ।
फिटनेस एकाडेमी हो। अरू अरू पनि धेरै छन्।
रिसेन्टली।
म चाहिँ यो सल्लाह चाहिँ तिमीले अनलाइन तिमी यति धेरै राम्रो छ, होइन? माइन्ड यो चाहिँ तिम्रो लागि है भाइ। यसले चाहिँ के गर्छ भने अजयलाई अझै हिरालाई चाहिँ तरास्नुपर्छ क्या, अनि मात्रै हिरा बन्छ नि त।
सही कुरो।
तिमीले कन्टेन्ट गुड बनायो, तिम्रो कन्टेन्ट बिक्री भयो। ओके, नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ युजर भिक्टिम भइसके पछाडि, होइन, त्यो युजरले नै फेरि दोष युजरकै हुन्छ क्या, सेलरको दोष त्यति हुँदैन क्या।
सही कुरा।
तर नेपालभन्दा बाहिर चाहिँ युजर चाहिँ पीडित पक्ष पर्छ।
बाहिर कन्ट्री।
बाहिर चाहिँ सेलर चाहिँ 100% त्यसलाई के गर्नुपर्ने सजाय त्यो लेभलमा हुन्छ। सल्लाह नेपाल चाहिँ यस्तो देश छ कि जहाँ चाहिँ युजर क्या भनेको त्यो म तिमीलाई किन रिलेट गर्दैछु भने मैले अघि नै तिमीलाई सोधेको थिइनँ तिमी कोच पनि हो भने क्या। I'm sorry, मैले त्यसमा फेरि उ गरेको होइन। र म चाहिँ के भन्छु भने र आजका हरेक कोचहरू चाहिँ तिमीले अहिले गरिरहेछौ गुड पार्ट, फिटनेसमा गुड एथलिट मात्रै गुड कोच बन्छ भनेको पनि होइन फेरि। तिमीसँग मेडलै छैन, कसरी कोच बनिस् भन्ने त म सोद्धा पनि सोध्दिनँ, त्यो एकदम गलत पार्ट हो। तिमी बेस्ट कोच बन्न सक्छौ। तर तिमीसँग गुड एजुकेसन हुनेछ। तर फिटनेसकै चाहिँ दुई तिमीले सर्टिफिकेसन गर्यौ भने, तिमीले अघि नै जुन जुन भन्यौ नि, दाइ म नेपाली फिटनेसलाई यहाँ लान्छु भन्यौ नि, म त्यति बेला चाहिँ तिमीलाई फुल्ली अझै तिमी साँच्चीकै यहाँ छौ भनेर त्यति बेला तिमीले मिट गर्छौ। कतिपय जब तिमीले इन्टरनेसनल्ली म बिट गर्छु भनेर बिट गर्न सुरु गर्छौ नि, त्यति बेला सर्टिफिकेट डिग्री चाहिँ खोजिहाल्छ कि।
खोजिहाल्छ।
है, माइनर है, त्यो चाहिँ सबैभन्दा पहिला तिमीले इन्डिया जोइन गर्न जान्छु भन्दा पनि त्यहाँ के 11बाट सुरु भएको इन्डियाको फिटनेस क्लासेस।
मैले जोइन गर्न पनि सोचेको थिएँ।
नै म चाहिँ तिमीलाई आज जहाँ छौ तिम्रो भ्लग बनाउनु तिम्रो ठाउँमा राख।
प्राइज।
सबैभन्दा अनि तिमीले जतिवटा क्लासहरू लिइरहेछौ उहाँहरूले तिम्रो सर्टिफिकेट हेरेर तिमीसँग क्लास लिएको पनि होइन। किनभने अझै हार्डवर्कर हो। अजयले आफूलाई प्रुफ गरिसकेको छ। अनि अजयले प्रोग्रामिङ पनि गर्छ। त्यही भएर उहाँहरू तपाईँसँग हुनुहुन्छ नि त, होइन? तर यो कुरालाई लङ लाइफ लानलाई फन्डामेन्टल्ली तिमीले यो त साइन्स हो नि।
फन्डामेन्टली
यहाँ म पनि गुड कोच हो कि कुनै बेला। आज चाहिँ मसँग फुर्सद छैन, म अरू अरू कुराहरूमा इङ्गेज भएँ। फिटनेस कोच भनेको चाहिँ अझै साँच्चीकै कसैको जिन्दगीसँग प्रत्यक्ष सरोकार राख्छ त डक्टरभन्दा फिटनेस कोच त्यति धेरै नजिक हुन्छ। पिटी लिने कोच चाहिँ, पर्सनल ट्रेनर चाहिँ।
सही कुरा।
कति खायो भनेर पनि तिमीले सोध्छौ, कसरी खाइस् भनेर पनि सोध्छौ। सायद कसैको फ्यामिलीले पनि त्यति केयर गर्दैन।
गर्दैन, सही कुरा, यस।
भनेको हामी कसैको जिन्दगीसँग डाइरेक्ट रिलेट भएर काम गर्छौँ भाइ।
हजुर, पर्सनली।
सो म चाहिँ के भन्छु भने you have to certified from academic.
Recently म जोइन गर्न गइरहेको छु।
जो चाहिँ म I wish है, म त्यसमा तिमीलाई सहयोग गर्नुपर्छ भने पनि म तयार। किनभने नेपालमा पनि एस पनि आइसकेको छ, इरेप्स पनि छ। इरेप्स ब्रिटिसको होला, एस अमेरिकाको होला। यी सर्टिफिकेटहरू ग्लोबल्ली बिक्री हुन्छन् र तिमी जतिको फिटनेस फ्रिक मान्छेले चाहिँ त्यो गरिसकेपछि तिमी आज 100 कमाउँथ्यौ भने भोलि लाख कमाउँछौ। डेफिनेटली कमाउँछौ, किनभने तिमीसँग डेडिकेसन छ, हार्ड वर्किङ छ।
हजुर, मैले पनि सोचेको थिएँ दाइ गर्नलाई चाहिँ।
सबै कुरा छोडिदिएर गर्नुपर्छ भाइ। यदि ट्रेनर चाहिँ बन्ने गरिरहेछौ भने साँच्ची हामीले त के भन्छौँ थाहा छ?
हजुर।
माइनर है त।
हजुर।
तिमी सेल्फ चाहिँ गिनिपिग हौ क्या। तर तिमीले मलाई चाहिँ गिनिपिग गर्न पाउँदैनौ।
सही कुरा।
नेपालमा चाहिँ पाइयो।
हजुर।
यहाँ त मैले तिमीलाई मलाई फलानुले यस्तो ट्रेनिङ गलत सिकायो भनेर मैले काहीँबाट केस गऱ्यो भने पनि त्यसले त्यो प्रशासनले उल्टै मलाई केस गर्छ, किन गइस् त भन्छ क्या।
सही कुरा।
यहाँ राइट्स नै छैन, कस्टमर राइट्स नभएको देश हो कि मेरो देश त, सिस्टम त छैन।
छैन।
छ फेरि, तर इम्प्लिमेन्टेसनमा जाँदैन क्या।
सही कुरा।
सो छ भाइ, तिमी मात्रै होइन, सर्टिफिकेट नभएको तिमी मात्रै होइन, धेरैले गर्नु भएको छ।
हजुर।
मैले यो कुरा चाहिँ सल्लाह दिएँ।
हजुर।
सायद तिमीले चाँडै जोइन गर्छौ।
I think मैले जोइन गरिसकेको छु भन्दा हुन्छ।
या, मलाई लागिरहेछ, किनभने तिमीले भन्यौ नि त।
हजुर।
सो ती कुराले चाहिँ फेरि दुई खालको हुन्छ कि एउटा ट्रेन उसमा चाहिँ।
हजुर।
हाम्रो चाहिँ कस्तो हुन्छ भने प्र्याक्टिकल बेस भयो बेसी, त्यहाँ त सिकाउन पाइहाल्यो।
हजुर।
होइन, अनि तिमीलाई फेरि एकाडेमिकली डिग्री पनि लिएर आइसकेपछि बब्बाल हुन्छ।
हजुर। बवाल हुन्छ।
म चाहिँ कोच अजय भएको त्यसरी हेर्न चाहन्छु।
स्योर।
तिम्रो फिटनेस करियरमा त मसँगै भइहालेँ।
हजुर।
भनेको म पनि एथलिट हो कि, मलाई एकदमै मैले तिमीले अघि बुझ्यो होला नि, तिमीले गरेको त्यो तिम्रो एकदमै चलेको भिडियो होइन क्या।
हजुर।
म कसैलाई हेर्छु भने म नजिकबाट म पनि, किनभने खेलाडी हो नि त म पनि।
हजुर, हजुर।
नजिक भिजेर हेर्न मन लाग्छ कि।
हजुर।
अनि तिमीले लिएका क्लासहरू पनि सुनेको छु, ती पनि राम्रा छन्।
हजुर।
अझै राम्रो बनाउनुपर्छ।
बनाउनुपर्छ।
अनि अर्को कुरा, सिराहामा चाहिँ तिम्रो कम्युनिटीमा चाहिँ फिटनेस वर्कसपहरू गरेको छ छैन कहिलेकाहीँ?
लाइक
फिटनेस वर्कसप भनेको जस्तै तिमीले आफ्नो करियर चेन्ज गर्यौ नि।
हजुर, त्यस्तो अब आफ्नै बिल्ड
आफ्नै नै कहिलेकाहीँ त्यो कम्युनिटी हुन्छ नि।
हजुर।
मैले तिमीलाई सल्लाह दिएको चाहिँ जुन गोलबजारतिरबाट तिमी हिजो अस्तिको अजय थियौ, तिम्रो आँखामा आउँछ नि त्यो अजय, आउँदैन?
आउँछ।
त्यो भौतारिरहेको अजय।
आउँछ, आउँछ।
तिमी आज नेसनल आइडियल बनिसकेको छौ, धेरैले तिमीलाई हेर्छ नि त।
हजुर।
गोल बजारमै तिमीले कहिलेकाहीँ के गर्यो भने कुनै एउटा प्रोग्राम गर क्या, फिटनेस वर्कसप।
मलाई धेरै दाइले चाहिँ सजेस्ट पनि गर्नुभएको थियो कुरा चाहिँ।
किन भन न, त्यसले तिमीलाई सन्तुष्टि दिन्छ कि भाइ।
हजुर।
अनि जब तिमीलाई जिन्दगी भ्यालुएबल लाग्यो नि तिम्रो पनि जिम्मेवारी हो क्या आज कसैको लागि तिमी आइडियल बन्नुपर्छ।
हजुर, हो।
अघि नै भने त अझै मेरो फिटनेसमा आउनलाई गोल्ड मेडल चाहिएन।
हजुर।
पब्लिकलाई तिमीले के दियौ, कम्युनिटीमा तिमी कसरी आइडियल बन्यौ?
हजुर।
जिन्दगी त कसै मृत्युलाई सम्पिसकेको थियो खुसी मिल्छ भनेर, तर आज अझै बन्देको छौ भने मलाई त त्यो भने नि तिमी त्यस्तो फिटनेस वर्कसप दाइ मैले सुरु गरेँ भन्यौ भने हामी पनि भ्याए आउँछु, नआए अजयले यो गरिरहेछ, प्राउड अफ you Ajay भन्ने हामीलाई पनि त्यो चान्स चाहिँ तिमीले दिनुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर, म नि यो सोचिरहेको छु।
त्यसले चाहिँ समाजमा ठुलो परिवर्तन नल्याउला, किनभने राम्रो कामको फलो गर्ने मान्छे एकदमै कम हुन्छन्।
कम हुन्छ। यस।
होइन?
यस।
अनि तिमीलाई इनफ पैसा पनि नदेला, यस्ता कुराहरू बिक्री त्यति हुँदैनन्।
हुँदैन।
तर सन्तुष्टि चाहिँ मिल्छ यार।
सेटिस्फ्याक्सन मिल्छ। एक्ज्याक्टली।
हिजो अस्ति अजयको मम्मी रुनु भएको थियो नि त, तिमीले त्यो आमाको आँखाको आँसु देखेरै तिमीले जिन्दगी परिवर्तन गर्यौ नि त।
हजुर, सब चिज उहाँले नै गर्दा हो, सब चिज।
आज हेर त कति आमाहरू रुनुहुन्छ।
धेरैको म्यासेज आउँछ। सेम मेरो स्टोरी, रिसेन्टली एउटा भाइरल भएको स्टोरी, टिकटकमा 2.3 मिलियन भ्युज गएको रहेछ। सेम स्टोरी सेयर गरेको थिएँ, नभए नि 200 क्रस मम्मीको म्यासेज आएको थियो। सेम कुरा, मेरो पनि छोरा फसिरहेछ सबजनाले। इभन कोहीले म तिमीलाई पे गर्छु, प्लिज निकालिदेऊ, मेरो छोरा पनि तिमी जस्तै ड्रगमा छ भनेको मान्दैन। कोही 13 वर्षको छ, कोही 15 वर्षको छ, स्कुल जाँदैन, चुरोट खाएर आउँछ, यस्तो धेरै कुरा।
त्यो आमाको आँसुहरू पुछ्नलाई तिमीलाई, तिमी किन तिमीलाई त तिमी रियल युजर हो क्या, अनि तिमीलाई थाहा हुन्छ कि मल्टिपल वेहरू क्या, अघि नै भन्यौ नि त।
हजुर।
कुलतमा फसिराख्दाखेरि कुलतको दुनियाँमा त दाजु पनि हुँदैन, भाइ पनि हुँदैन, साथी पनि हुँदैन।
हजुर।
त्यहाँ हुन्छ त एक स्टिक कसरी लिने। सो you have multiple अप्सनहरू छ तिमीसँग, आइडियाजहरू छ।
हजुर।
त्यो कुराबाट फिटनेस वर्कसप कसरी गर्ने, त्यो कम्युनिटीलाई कसरी टार्गेट गरेर कन्टेन्ट बनाउने,
हजुर।
त्यो गरिरहेछौ नि त।
गरिरहेको छु। प्रोग्राम नगरे नि म आफ्नो ब्लगतिर चाहिँ सेयर गरिरहेको हुन्छु।
I wish यार म्यान, I wish, किनभने तिमीले नगरे कसले गर्छ? तिमीले देख्यौ, आज तिमी चेन्ज भएर आयौ, तिमी आइडियल बन्यौ, तिमीसँग त्यो सबै आइडिया छ।
हजुर।
मैले अघि नै तिमीलाई सेयर गरेँ, पडकास्ट म तिम्रो लिइरहेको छु, गफ तिम्रो सुन्न आएको, तर तिमीलाई मैले एक दुईवटा कुराहरू सेयर गरेँ भने, किनभने म फिल गरेर आएको छु नि त।
हजुर।
कम्युनिटीमा मैले फिटनेस टेस्ट गरेको छु।
हजुर।
म कम्युनिटीमा कोच भएर पनि बसेको छु।
हजुर।
यी कुरा गऱ्यौँ भनेदेखि माथि पुगिन्छ अनि कसैले चलाउन सक्दैन।
हजुर।
तिमी यसबाट अथवा इरेप्स अथवा दुई तिनवटा गुड सर्टिफिकेट लिएर आएर मजाले पिटी ल्याउ न, 200वटा पिटी ल्यायो भने पनि कसैले हल्लाउनै सक्दैन।
सक्दैन, सही कुरा।
होइन?
हजुर।
तर विदाउट फन्डामेन्टली जसको स्टफ नै गइयो भनेदेखि के हुन्छ त?
ब्याड इम्प्याक्ट
नै कहिले काहीँ एक्सिडेन्ट पनि हुन सकिन्छ।
सकिन्छ, यस।
होइन?
यस।
हुनुहोस्। तिनै कुरा भने के छ तिमीलाई? जाँदा जाँदै हामीसँग आज धेरै गफ गऱ्यौँ, तिमी एकदम डाउन भएर बोल्यो, म त तिमी एकदम हाइपमा बोल्छौ होला भनेको थिएँ। अघि नै भनेको थिएँ नि इन्ट्रोभर्ट हो भनेर, तिमीलाई आज त्यही आयो क्या हो?
सोसल मिडियाले टोटली एक्स्ट्रोभर्ट बनाइदियो।
होइन, तर आज तिमी अलिक अलिक खुलेर बोल्न सक्यौ नै जस्तो लाग्यो।
धेरै कुरा सेयर गर्न सकेको छैन जस्तो लागिरह।
के कुरा छ भनौँ न, यो चाहिँ स्टोरी ल्याउनै पर्छ त यार भन्ने कुरा, एनिथिङ, किनभने टाइम लास्ट लास्टमा छौँ।
ओके।
यो कुरा चाहिँ ल्याउनु छ भन्ने केही छ तिमीलाई?
सो
यो मेरो फिटनेसको माइक तिम्रो हो अहिले, तिमी सम्झ कि भ्लग बनाइरहेको छौ।
हजुर।
क्यारी अन म्यान।
यस।
केही छ त्यो?
सो यस्तो धेरै कुरा छ, सेयर गर्न सकिरहेको छैन जस्तो लागिरह, त्यो फ्लोमा गइरहेको छु र किन गर्नु सकिरहेको छैन पछाडि जुन मैले धेरै कुराहरू भन्न बिर्सेँ र त्यसको एउटा रिजन छ, मैले सबैलाई अडियन्सहरूलाई पनि भन्ने गर्थेँ, म अपकमिङ भिडियोजमा भन्ने छु, ब्लगमा भन्ने छु भनेर। बिर्सिने रिजन एउटा छ, त्यो ट्याब्लेट्स जुन म पहिला युज साइड इफेक्ट पाइरहेको छु।
साइड इफेक्ट।
म त्यो केटा केही नबिर्सिने खालको केटा, कतै जाँदा नि आफ्नो सामान नबिर्सिने केटा। एक टाइममा आएर त्यो युजर जब त्यो एउटा इन्सिडेन्ट भयो,
पोस्ट पिसिटी पछिको पनि साइड इफेक्ट भनेको चाहिँ बिर्सिन्छ आज अझैले धेरै कुराहरू।
धेरै कुराहरू। सो त्यो ट्याब्लेट्सहरू युज गरिरहेको थिएँ, त्यसको ब्याक स्टोरी पनि छ। सो स्टार्ट भयो त्यो ट्याब्लेट्सहरूको लाइक साइड इफेक्ट चाहिँ देखिरहेको छु। अब धेरै कुरा बिर्सिरहेको छु, धेरै कुरा यस्तो सानो सानो कुरा बिर्सिन्छु, घरबाट कहिले काहीँ गाली खान्छु। त्यो मेरो गल्ती हो जस्तो लाग्छ, होइन जस्तो पनि लाग्छ, किनभने मैले टोटल्ली त्यो चिज छोडिदिएको छु। अझै यो चिजलाई अब चाहिँ अब बडीलाई इम्प्रुभ कसरी गरौँ, त्यो ब्याक टु नर्मल कसरी हो जस्तो लाग्छ, बट how? Meditation गर्छु, बुक रिड गर्छु, मोटिभेसनल स्क्रोल गर्छु, तर पनि त्यो चिज ब्याक भइरहेको छैन जस्तो फिल गर्छु।
हुन्छ, होइन तिमी अलरेडी एउटा प्याकेज भइसकेको छौ।
हजुर।
तिमीमा त्यो कमी लाग्छ, डेफिनेटली लाग्छ, किनभने हिजो तिमीले एउटा जिन्दगीको प्राइम टाइम चाहिँ त्यहाँ गुमायौ नि त।
हजुर।
तिमी एकाडेमिक कहाँ पुगेर रोक्यौ? स्कुल कहाँसम्म कहाँ गएर रोक्यौ?
म 12th electrical overseas complete.
Complete गर्यौ?
हजुर।
भनेको ब्याचलर्स जोइन गरेन?
न।
के छ, फर्दर स्टडी जोइन गर्ने प्लानमा छौ कि छैन?
छैन, फिटनेस फिल्डमा जे स्टडी गर्नुपर्छ गर्ने।
मैले त्यो त अघि तिमीलाई भनिहालेँ।
हजुर।
ए, तिम्रो वर्कआउट सेड्युल कस्तो छ? कस्तो खालको वर्कआउट गर्छौ?
म चाहिँ अहिले प्रो स्प्लिट फलो गर्छु, सिङ्गल बडी मसल पार्टलाई चाहिँ।
Single body muscle part.
हजुर।
एभ्री डे गर्छौ कि हप्तामा कतिवटा वर्कआउट?
6 डे।
6 डेज।
मन लागे 7 डे।
मन लागे 7 डेज, होइन?
यस।
तर अलमोस्ट 6 डेज चाहिँ गर्छौ।
6 डे।
ओके, तिमीलाई सोसियल मिडियामा फलो गर्दाखेरि सबैलाई फलो ब्याकहरू दिएको छौ, के छ? थोरैलाई दिएको छ होला, अब सेलेब्स भइसकेपछि।
नो, ममा त्यो इगो छैन दाइ, टु बी हनेस्ट, ममा त्यो इगो सिगो म राख्दिनँ।
तिम्रो कति छ? तिम्रो कति छ फलोवर? 20K, 20K भने?
18.6K Instagram.
Following पनि 18K point त छैन होला नि त।
नो, टोटल्ली कम छ। किनभने अब यहाँ मैले जस्ट हेरेर आउँछु, कन्टेन्ट क्रिएटरहरू चाहिँ त्यति छैन, लाइक फिटनेस इन्फ्लुएन्सरहरू चाहिँ धेरै अहिले भर्खरै ग्रोथमा आएको छ नि त सोसियल मिडियामा। र धेरैको स्टोरीहरू हेरेर आउँछु, कसैले राम्रो बनाउँछ र त्यही बिचमा तिनीहरूले अब स्याड स्ट्याटस हाल्छ, त्यो चिजहरूले इम्प्याक्ट पार्छ मलाई। अनि हेरेर आउँछु रिल्सहरूमा पनि अर्कै अर्कै टाइपको रिल्सहरू बनाउन थाल्छ, लाइक अब हार्ट ब्रेकहरू चाहिँ टोटली यो मेरो एकदमै नराम्रो फेज पनि थियो एक टाइममा, सो त्यो चिजले म रिलेट गर्न थाल्छु।
ए अँ यार, मैले तिम्रो पर्सनल लाइफमा
हजुर।
तिमी अहिले 24 भइसक्यो नि, होइन?
24।
तिम्रो त्यो हुन्छ नि एउटा माया पिरतीको टाइम, त्यो त गफै गरेनस् है, बिर्स्यो। के छ, कस्तो छ त्यो Life?
बिर्सिरहेँ। Okay, so first incident चाहिँ 2018तिर, 17तिर I think गेमबाट सुरु भएको थियो। एकदमै लङ रिलेसनसिप चलेको थियो एन्ड टोटल्ली अब म्याच्योर थिएन त्यो बेला। सो लङ रिलेसनसिपमा गएर लास्टमा अब थर्ड पर्सन, अब I don't know के कुरा थियो थिएन, झगडा सगडा नर्मली हुन थाल्छ लङ टर्ममा गएर। एउटा अब मैले गर्दा उसको पढाइ बिग्रेँ भनेर एउटा रिजन पाएँ। त्यसपछि मैले त्यो लाइफमा फर्स्ट टाइम होला कसैको लागि मैले त्यो ट्याब्लेट युज गरेको थिएँ।
उसको लागि भनेर। ब्रेकअप भएको कति भयो आज?
सो अहिले चाहिँ उसको चाहिँ I think 8 वर्ष।
8 वर्ष अगाडि?
Maybe 8, I think 8 9, 18तिर भएको थियो, आज 7, 6 7, 6 7।
ब्रेकअप भएकै त्यति भयो?
हजुर।
त्यसपछि उसँग कहिले भेट भयो?
नौ, त्यसपछि अरूसँग भेट भयो।
अरूसँग भेट भयो, ओके। कोही मुभ अन भएर गइसक्यो भनेदेखि कहिलेकाहीँ सुन्नको लागि पनि ती कुराहरू खास डिस्टर्ब गर्नु हुँदैन भन्छु म। त्यसो भए उहाँको कुरै नगरौँ।
नगरौँ।
किनभने कसैलाई दिमागमा कहिलेकाहीँ हामीले गरेको सानो कुराले फेरि डिस्टर्ब नहोला।
हजुर।
आज के छ? आज कस्तो चलिरहेछ? अझै एक्लै छ कि लाइन छ?
लाइन भन्नाले कस्तो?
भनेको रिलेसनमा छ कि एक्लै छ?
यस, म एउटा रिलेसनमा छु।
म्यारिड त होइन नि तिमी?
छैन, प्लान्स छ।
प्लान छ। कहाँ कहाँ भेट भयो बहिनीसँग?
Social media.
Social media. कति भयो?
Below 1 year.
Below 1 year. के छ आज उहाँलाई यहाँबाट म्यासेज?
त्यही भन्छु, यो मान्छेले धेरै भोगेको छ, अझै भोग्न नपरोस्।
हो, प्रपोज कसले गरेको थियो, तिमीले कि उसले गरेको थियो? उहाँले गर्नुभएको थियो?
एटेन्सन उसले देखाएको थियो, प्रपोज मैले गरेको थिएँ, दुवै भनौँ।
हो?
यस।
वान सेकेन्ड, आज मेरो फिटनेसबाटै प्रपोज गर्छौ त उहाँलाई?
यस।
ओके, टाइम उहाँको लागि।
But I don't know how to propose.
भन न, अहिले उसले हेरिरहेको हुन सक्छिन्, कसरी प्रपोज गर्छस् अप टु you. तिम्रो लागि मेरो फिटनेसको माइक रेडी छ।
Okay, so I don't know म कसरी भनौँ, बट यति भन्न चाहन्छु, जस्ट यो मान्छेले एकदमै नराम्रो भएको छ एन्ड फ्युचरमा पनि यही चिज मात्र भोग्न नपरोस्। So I just want to be with you. अस्ति पनि थिएँ, आज नि छु, भोलि पनि हुन, आफूलाई त्यो लेभलसम्म लान्छु।
प्रुफ गरेर देखाउँछ अब।
प्रुफ गरेर देखाउँछु, यस।
Okay, wish you both of you all the best.
Thank you दाइ।
अझै तिम्रो लागि अर्को पनि एउटा।
हजुर।
तिमीले अघि नै बेसी मम्मीको पनि कुरा गरेका छौ।
हजुर।
तिमी मम्मीको माया गर्ने छोरा धेरै अथवा मम्मीलाई धेरै माया गर्ने छोरा?
बेस्ट।
म पनि धेरै माया गर्ने गर्छु। प्यारेन्ट्सको लागि के छ तिम्रो आज?
धेरै रुवाएको छु आफ्नो प्यारेन्ट्सहरूलाई धेरै।
मम्मीलाई मेसेज पठाउनु त।
एकदमै। सो म्यासेज भन्दा नि म उसलाई चाहिँ अब म गरेर देखाउँछु, म भनेर होइन, म गरेर देखाउने आँट राखेको छु। र हिजोसम्म पनि उसलाई लागिरहेको थियो यो केटाले केही गर्न सक्दैन, नसामा फसेर होला, बट इन अपकमिङ टाइम म आज पनि धेरै डिफ्रेन्ट छु। म अजय शर्मा छुइनँ, म नेपाली फिटनेस छु। एन्ड अपकमिङ डेजमा म ऊ मान्छेलाई त्यो माथिको लेभलमा गएर देखाउँछु कि हजुरको छोरा पनि त्यो एउटा कमजोर होइन बनेर देखाउँछु, गरेर देखाउँछु। जति रुवाएको छु त्योभन्दा बढी म ह्याप्पिनेस दिनेछु, खुसी दिनेछु।
अजयले मम्मीलाई बेसी माया गर्छ कि बाबालाई?
सबभन्दा बढी मम्मीलाई, बाबा पनि छ बट मम्मीलाई सबभन्दा बढी।
मम्मीलाई अन्तिमचोटि यो हुन्छ नि, अझै यो चाहिँ को हो अजय भनेर भने मम्मीले जुन कुरा आमाले नथाहा पाएको त केही पनि हुँदैन भाइ।
हजुर।
सबै कुरा थाहा हुन्छ।
सब कुरा।
आमा भन्ने शब्दलाई डिस्क्राइब पनि गर्न सकिँदैन।
सकिँदैन।
बाबा र आमालाई होइन।
हजुर।
त्यही पनि होइन दाइ, मेरो मम्मीलाई यो कुरा चाहिँ अझै म भन्छु, प्रुभ गर्छु भन्ने केही छ?
बस म ठुलो भएर देखाउँछु, म केही गरेर देखाउँछु। उनीहरूको पनि कहिले आश थियो एक टाइममा कि मेरो छोराले यो फिल्डमा होइन पढाइ राम्रो गर्थ्यो, केही गर्छ भन्ने आश बोक्नु भएको थियो मम्मीले। त्यो फिल्डमा चाहिँ मैले गर्नु सकिनँ, फसेँ, नराम्रो फसेँ र अब छुइनँ म यो फिल्डमा। हिजोसम्म म केही पनि थिएन, म 100 रुपियाँको लागि रुने केटा। हिजोसम्म पैसा माग्नु पर्थ्यो घरबाट, आज इन्डिपेन्डेन्ट फिल गर्छु आफूलाई। आफ्नो कमाइले सब भइरहेछ, ठिक भइरहेछ। मम्मी बुवाको अगाडि आएर सबले फोटो हान्ने गर्छ, भन्ने गर्छ तपाईँको छोरा एकदम राम्रो छ, राम्रो भिडियो बनाउँछ। खुसी फिल गर्छु, आफूलाई चेन्ज भएको फिल गरिरहेको छु र अझ पनि योभन्दा अगाडिसम्म लैजानेछु यो मान्छेलाई।
आज पनि जहाँ छौ जिन्दगी चिनिसकेको छ र धेरैको आइडियल छ।
हजुर।
आमाको त माया गर्ने छोरा त्यसै पनि हिरा भइहाल्छ।
भइहाल्छ।
अब आमा बाले तरासिसक्नु भएको छ, अब पब्लिकलाई लाइटिङ दिने काम गर्छ।
एकदम। हजुर। हजुर।
जसले तिमीलाई फलो गरिरहेछ, अजय शर्मा नेपाली फिटनेस, उहाँहरूलाई के छ मेसेज?
हजुर। हजुर।
जाँदैछौँ, सकिन लागिरहेछौँ।
So I just want to say कि मेरो टोटली लाइफ आज सायद म यहाँ हुन्थेन होला पनि because of नसा, एडिक्सन। म त्यही भन्छु, केही चिजको पनि एडिक्सन नराखौँ। Not only गाँजा घोटी, फ्रेन्ड सर्कलले नि मारिदिने गर्छ, रिलेसनसिपले नि मारिदिने गर्छ, फ्यामिली प्रेसरले नि मारिदिने गर्छ। लाइफ अप्स एन्ड डाउन छ। जस्ट त्यो फेजलाई कसरी वेमा लानु पर्यो त्यो सिक्नु पर्यो। एन्ड जस्ट एउटा जिम जोइन गरे चाहिँ हुन्छ। म सबलाई त्यही सजेस्ट गर्छु, एउटा जिमले चाहिँ टोटल्ली मेरो लाइफलाई नै चेन्ज गरिदियो, Not only physically, mentally, overall सब ठाउँबाट।
चेन्ज गर्छ। फिटनेस सँगसँगै तपाईँ को हो भनेर आफूलाई खोज्ने कोसिस गर्नुहोस् आफैभित्र।
यस,
तब तपाईँले थाहा पाउनुहुनेछ तपाईँ मोटो छ कि पातलो छ कि कस्तो छ, सब त्यति धेरै म्याटर राख्दैन।
लाग्दैन।
As myself also coach, तिमी यङ कोच, मलाई तिम्रो वे अफ टिचिङ मनपर्छ।
हजुर। यस। हजुर।
तर म चाहिँ के भन्छु भने तपाईँ को हो भनेर तपाईँले आफूलाई फाइन्ड आउट गर्नुहोस्।
हजुर।
तपाईँले त्यहीँभित्र रिजल्ट पाउँछ।
पाउनुहुन्छ।
यस्तो धेरै आइडियल भाइ छ अझै नेपाली फिटनेस, जसले तपाईँलाई फिटनेसका मल्टिपल वेजहरू तपाईँको गोल अनुसारको ट्रेन पनि गर्छ।
Thank you.
हामी पनि तपाईँसँग हुन्छौँ।
हजुर।
Thank you Ajay, यो टाइम दियो।
Thank you दाइले।
मैले खोजिरहेको थिएँ अजयका कुरा, धेरै कुरा सुने।
हजुर।
चाँडै फेरि त्यो दिन आउनेछ।
हजुर, स्योर।
दाइ, I prove it.
म ल्याउने छु त्यो दिन, यस।
I wish that man.
Sure.
Once again proud of you, man. तिमी जहाँबाट जहाँसम्म आयौ,
Thank you दाइले चाहिँ। हजुर।
अझै अगाडि जानुपर्छ। Go ahead, man.
धेरै अगाडि। Thank you दाइले चाहिँ।
Thank you.
Specially thank.
Thank you for your time.